दाजुभाइ दिदीबहिनीलाई ऋषि धमला केराबारी गाउँपालिकाबाट नमस्कार। सबैलाई नमस्कार, सबैलाई स्यालुट अभिनन्दन गर्न चाहन्छु। केराबारी गाउँपालिकामा म आइपुगेको छु। मोरङ जिल्ला देशको राजनीतिको केन्द्रबिन्दु, हरेक क्रान्ति र आन्दोलनको नेतृत्वकर्ता मोरङ जिल्ला। विकास र समृद्धिको यात्रामा मोरङ जिल्लाको महत्त्वपूर्ण भूमिका छ। मोरङले धेरै प्रधानमन्त्री पायो, देशमा धेरै परिवर्तनको नेतृत्व गर्यो मोरङले। 7 सालको क्रान्तिदेखि 62-63 सालको जनआन्दोलनसम्म आइपुग्दा मोरङ नेतृत्वकर्ता रह्यो। मोरङबाट धेरै व्यक्तिहरू राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री बने। बीपी कोइरालालाई म सम्झन चाहन्छु, जसले प्रजातन्त्रको लागि राणा शासनको विरुद्धमा आन्दोलन गरेर नेपालमा प्रजातन्त्र ल्याउने बीपी कोइराला र बीपी कोइरालाको बुवा कृष्ण प्रसाद कोइरालामा सम्झेर आजको कार्यक्रम सञ्चालन गर्न चाहन्छु। प्रश्न जनताको। र मोरङले धेरै नेता जन्मायो, मनमोहन अधिकारी जस्तो नेता पनि यही कोशी प्रदेशले पायो। धेरै नेता, मदन भण्डारी, गिरिजा प्रसाद कोइराला, सूर्यबहादुर थापा, नागेन्द्र प्रसाद रिजाल, मातृका प्रसाद कोइराला जस्तो नेता देशमा परिवर्तनलाई नेतृत्वकर्ता पनि पायो कोशी प्रदेशले। कोशी प्रदेश राजनीतिमा पनि हरेक क्षेत्रमा क्रान्तिको नेतृत्व गरेको ठाउँ हो कोशी प्रदेश। त्यसैले म आज कोशीमा छु र अहिले कोशीले देशको नेतृत्व गरिरहेछ। देशको प्रधानमन्त्री केपी शर्मा ओली कोशी प्रदेशकै हुनुहुन्छ। हिजो अस्ति हामी झापामा थियौँ। अनि कोइराला परिवारको कुरा गर्ने हो भने अहिले शेखर कोइराला पनि कोशी प्रदेशकै हुनुहुन्छ, विराटनगरकै हुन्छ, मोरङकै हुनुहुन्छ। धेरै नेताहरू छन्। कृष्णप्रसाद सिटौलादेखि म धेरैको नाम लिएर यहाँ तपाईँहरूलाई अहिले आज केराबारीकै म कुरा गर्न चाहन्छु। केराबारी अत्यन्त राम्रो गाउँपालिका छ, सुन्दर छ, भविष्य राम्रो छ। केराबारीको विकास र समृद्धिमा यहाँका जनताका प्रतिनिधिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। सर्वप्रथम म यहाँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु र गाउँपालिकाको अध्यक्ष तपाईँले राम्रो पाउनु भएको छ। सुमन मिरिङ सिंहजी अत्यन्त राम्रो व्यक्ति, अत्यन्त इमान्दार व्यक्ति, युवा, काम गर्न चाहने, विकास गर्न चाहने, विकास गर्ने नेता हो। तपाईँले एकपटक सुमनजीलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उपाध्यक्ष मनोमय मगरज्यू अत्यन्त शालीन, बौद्धिक, एकदम समाजलाई रूपान्तरण गर्न चाहने महिला नेत्री हो। तपाईँले पनि उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। त्यसै गरी हाम्रो देशमा यो देशको विकासको मोडलको कुरा गर्दाखेरि नेताहरूले त नीति बनाउने हो, प्रशासकको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले म प्रमुख प्रशासक अधिकृत जयराम श्रेष्ठजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। राम्रो व्यक्ति हुनुहुन्छ, कुशल प्रशासक। म लामो भाषण गर्न चाहन्न, अब म कार्यक्रमतिर तपाईँलाई लिएर जान चाहन्छु। म सुमनजीलाई सोध्न चाहन्छु, तपाईँ अध्यक्ष भइसकेपछि तपाईँले गरेका काम फेरिस्त 1 2 3, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, कृषिमा, सिँचाइमा, रोजगारीमा के के गर्नुभयो बताउनु जनतालाई। आज प्रश्न जनता कार्यक्रममा तपाईँ हुनुहुन्छ सुमनजी।
हेलो, धन्यवाद ऋषि सरलाई। सर्वप्रथम त म नेपालकै सबैभन्दा चर्चित एकदमै देशको चाहिँ विभिन्न आन्दोलनहरूमा पत्रकारिता मार्फत लामो समयदेखि प्रजातन्त्र स्थापनाको लागि, गणतन्त्र स्थापनाको लागि अग्रपङ्क्तिमा रहेर पत्रकारिताको क्षेत्रबाट महत्त्वपूर्ण भूमिका निभाउने आदरणीय ऋषि सरलाई, ऋषि धमलाजीलाई म केराबारी गाउँपालिकामा स्वागत गर्न चाहन्छु।
Thank you so much.
यो महत्त्वपूर्ण प्रश्न र तपाईँको महत्त्वपूर्ण समय दिएर हाम्रो गाउँपालिकामा विद्यमान चाहिँ विभिन्न किसिमका समस्या, चुनौती र यहाँ भइरहेका विकास निर्माणका कामहरूलाई सुनेर देशभरिका चाहिँ श्रोताहरूलाई, देशभरिका जनताहरूलाई हाम्रो पालिकाको बारेमा अवगत गराउने उद्देश्यले यहाँ आइदिनु भएको छ। म तपाईँलाई पुनः एकपल्ट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हामी करिब करिब 3 वर्षको अवधि गुज्रिसकेको छ हामी निर्वाचित भएर आएको। हामी आइसकेपछि हामीले सबैभन्दा पहिला हाम्रो केराबारी गाउँपालिकाको भूगोल, यहाँको रहनसहन, यहाँको चाहिँ भौगोलिक अवस्थिति र यहाँको चाहिँ यी यावत कुराहरूलाई मध्यनजर गरेर हामीले 5 वर्षे खाका यहाँको विकास निर्माणको लागि, यहाँको चाहिँ सामाजिक चाहिँ संरचना सुधारको लागि, यहाँको चाहिँ मानवीय सूचाङ्कमा सुधार गर्नको निम्ति विभिन्न किसिमका योजनाहरू बनाएका छौँ। विशेष गरी हामीले केराबारी गाउँपालिकाले कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यलाई चाहिँ प्राथमिकरण गरेर हामीले चाहिँ
जस्तो शिक्षामा सुमनजी तपाईँले गरेको चमत्कारिता, किनभने तपाईँ काम गर्न चाहने अध्यक्ष हो, ठ्याक्कै निःशुल्क शिक्षा छ, सबै विद्यालयमा विद्यार्थीहरूले निःशुल्क पढ्न पाउँछन् बोर्डिङमा अथवा सामुदायिकमा।
यो एकदमै महत्त्वपूर्ण प्रश्न छ ऋषि सर। केराबारी गाउँपालिकामा अहिले 38वटा सामुदायिक विद्यालय, 7वटा निजी विद्यालय र एउटा खदम क्याम्पस चाहिँ सञ्चालनमा रहेको छ। ती सम्पूर्ण विद्यालयहरूमा हामीले केराबारी गाउँपालिकाको तर्फबाट प्रत्येक वर्ष चाहिँ सबैभन्दा चाहिँ प्राथमिकरण गरेर बजेट एलोकेट गरेको क्षेत्र भनेको शिक्षा हो। त्यहाँ हामीले पक्कै पनि सबै विद्यालयहरूमा हामीले चाहिँ यहाँको हाम्रो भौगोलिक अवस्थालाई मध्यनजर गरेर चाहिँ हामीले आवश्यक बजेट निर्माण गरेका छौँ, आवश्यक बजेट विनियोजन गरेका छौँ। ती विद्यालयहरूमा हामीले गाउँपालिकाको तर्फबाट चाहिँ भौतिक संरचना निर्माणका कुराहरू भए, भाषा शिक्षक अनुदानहरूको कुराहरू भए, त्यसपछि अरू शिक्षकहरू विद्यार्थी अनुपातमा चाहिँ हामीले तुलना गरेर शिक्षक अनुदान उपलब्ध गराउने, ती विद्यालयहरूमा चाहिँ अतिरिक्त क्रियाकलापको लागि हामीले उहाँहरूको माग बमोजिम, त्यो विद्यालयको माग बमोजिम चाहिँ उल्लेख्य मात्रामा चाहिँ हामीले खेलकुदका सामग्रीहरू, अरू ट्रेनिङका सामग्रीहरू, अरू चाहिँ आइसिटी ल्याबका कुराहरू छन्, पुस्तकालय व्यवस्थापनका कुराहरू छन् र समग्रमा ती विद्यालयको चाहिँ भौतिक संरचनाको कुरा पनि हामीले उल्लेख्य मात्रामा लगानी गरेको अवस्था छ सर।
जस्तो क्वालिटीको एजुकेसन आजको आवश्यकता हो सुमनजी, किनभने तपाईँको केन्द्रीय राजनीतिसँग राम्रो प्रभाव छ, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको युवा नेता हुनुहुन्छ होइन?
हजुर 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 हजुर
अब तपाईँको पार्टी सरकारमा छ, केन्द्रीय राजनीतिमा प्रदेशमा तपाईँको पार्टी छ अहिले।
हजुर हजुर हजुर
बजेटमा अब तपाईँको प्लान हुन्छ नि त शिक्षामा, स्वास्थ्यमा, जस्तो शिक्षा निःशुल्क गर्नुपर्छ सबैलाई भन्छु म चाहिँ। मेरो चाहिँ के छ भने प्राइभेट र अहिले सामुदायिक विद्यालयमै शिक्षा निःशुल्क गर्न सक्यो भने एउटा एकरूपता हुन्छ शिक्षामा, त्यो सम्भावना कति देख्नुहुन्छ ठ्याक्कै भन्दाखेरि?
हजुर। पक्कै पनि स्थानीय सरकारको स्रोत साधन एकदमै न्यून मात्र रहेकोले गर्दाखेरि हामीले पहिलो वर्षदेखि नै प्रदेश सरकार र सङ्घीय सरकारसँग त्रिपक्षीय साझेदारीमा धेरै विकास निर्माण कामहरू गर्न सकिन्छ भनेर विभिन्न चरणमा प्रस्ताव गरेका छौँ। त्यही अनुरूप विगतमा थोरै थोरै मात्रै बजेट हामीले प्राप्त गर्ने गरेका थियौँ, तर संयोगवश यो वर्ष हामीले उल्लेख्य मात्रामा केराबारीको भौतिक निर्माणको क्षेत्रमा, केराबारीको चाहिँ अरू सामाजिक विकासको क्षेत्रमा र अरू विभिन्न कुराहरूमा हामीले अहिले प्रदेश सरकार र केन्द्र सरकारबाट उल्लेख्य मात्रामा बजेट हामीले यसपल्ट चाहिँ छुट्याउन प्राप्त गर्न सफल भएका छौँ।
यसबाट बजेट बढेको छ। अब सुमनजी अर्को प्रसङ्ग के छ भन्दाखेरि स्वास्थ्य मान्छेको जीवनमा नभई नहुने कुरा हो।
एकदम
मान्छे जति हेल्दी हुन्छ उसले धेरै काम गर्न सक्छ। मान्छेको जीवनको सबभन्दा ठुलो कुरा मान्छे स्वस्थ रहन चाहन्छ। तपाईँले स्वास्थ्य क्षेत्रको परिवर्तनको लागि, उपचारको लागि, निःशुल्क उपचारको लागि के के काम गर्नुभयो 3 वर्षमा जनताले देखिने गरी?
एकदमै महत्त्वपूर्ण प्रश्न। शिक्षासँगै हामीले स्वास्थ्यलाई पनि एकदमै बढी प्राथमिकरण गरेको क्षेत्र। हामीले निर्वाचित भएर आइसकेपछि हामीसँग अहिले 15 सैताको चाहिँ केराबारी पालिका अस्पताल निर्माणको चरणमा छ। हामीसँग प्रत्येक वार्डहरूमा 10वटा वार्डमा चाहिँ हामीसँग स्वास्थ्य 4वटा स्वास्थ्य चौकी र अरू बाँकी स्वास्थ्य इकाइहरू हामीसँग रहेका छन्। ती सबै स्वास्थ्य इकाइहरूमा केराबारी गाउँपालिका तर्फबाट आवश्यक स्रोत साधन उपलब्ध गराएर हामीले जनशक्ति उपलब्ध गराएका छौँ र प्रत्येक वार्डमा वार्ड वार्डमै चाहिँ हामीले स्वास्थ्य सेवा पुर्याएका छौँ। हामी निर्वाचित भएर आइसकेपछि हामीले अध्यक्षसँग चाहिँ त्यो हाम्रो के भन्छ ज्येष्ठ नागरिक अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन गरेर प्रत्येक 6 महिनामा हामीले एकपल्ट प्रत्येक घर घरमा पुगेर चाहिँ ती ज्येष्ठ नागरिकहरूको निःशुल्क रूपमा निःशुल्क जाँच गराउने र औषधि पनि निःशुल्क रूपमा उपलब्ध गर्ने कार्यक्रम हामीले सुरु गरेका छौँ।
प्रत्येक घर घरमा ज्येष्ठ नागरिकलाई उपचार गर्ने, निःशुल्क जाँच गराउने। अस्पतालको अवस्था के छ
अस्पताल पक्कै पनि
केराबारी गाउँपालिका?
पुरानो अस्पताल एकदमै दुःख भन्नुपर्छ। पुरानो अस्पताल अलिक हामीले जसोतसो चलाइरहेको म्यानेज गरेर व्यवस्थापन गरिरहेका छौँ, तर हाम्रो नयाँ भवन जुन चाहिँ 15 सैताको छ त्यो निर्माण भएर सम्पन्न भइसकेपछि पक्कै पनि स्वास्थ्य क्षेत्रमा एउटा आमूल परिवर्तन आउँछ भन्ने मैले विश्वास लिएको छु। र पालिका अस्पताल हामीले अहिले 16 घन्टा सञ्चालन गरिरहेको अवस्था छ। हामी आएपछि एकजना एमबिबिएस डाक्टरको चाहिँ दरबन्दी थप गरेर अब यसलाई हामीले निकट भविष्यमै केही महिनाभित्र चाहिँ हामीले 24 घन्टा सञ्चालन गर्नको लागि पूर्ण तयारी गरिसकेको म जानकारी गराउन चाहन्छु।
अब म उपाध्यक्षतिर जान चाहन्छु। उपाध्यक्ष, तपाईँको एउटा जिम्मेवारी छ, तपाईँले महिला सशक्तिको लागि, महिलाहरूलाई अधिकारको लागि, महिलाहरूको उद्यमशीलताको लागि के के गर्नुभयो र महिलाहरूले यो पालिकामा कस्तो किसिमको सेवा सुविधा पाइराखेका छन्?
धन्यवाद। सर्वप्रथम त ऋषि सरलाई मोरङको यो क्षेत्र नम्बर 1 को खमा र केराबारी गाउँपालिकामा उहाँ लगायत उहाँको टिमलाई स्वागत गर्न चाहन्छु। प्रश्नको लागि धन्यवाद। महिलाको क्षेत्रमा अहिले 3 वर्षको अन्तरालमा भएको कामहरू अथवा महिला सशक्तिकरणको कुरालाई म जोड्न चाहन्छु। जुन चाहिँ महिलाहरूलाई आफूलाई आत्मनिर्भर बनाउनको लागि मागलाई आधार मानेर जुन चाहिँ महिलाहरूलाई आधारभूतदेखि एडभान्ससम्म सिलाइ कटाई तालिमहरू सञ्चालन गरिसकेको छ। जुन अपाङ्ग भएको व्यक्ति तथा तिनका परिवारलाई ब्युटिसियन तालिम जुन चाहिँ मागलाई आधार मानेर आधारभूतदेखि एडभान्ससम्म चाहिँ सञ्चालन भइसकेको छ। मोरङ भए पनि केराबारीको भूगोल पहाड र तराईको छ, बढी पहाडी भूगोल छ। क्षेत्र र भूगोल अनुसार जात जातिको बसोबास अनुसार त्यहाँको बसोबासको जुन मानिसहरूको मागलाई आधार मानेर हामीले चाहिँ 3वटा वडामा जुन ढाका बुनाई तालिम उहाँहरूलाई आधारभूतदेखि एडभान्स तालिम दिएर पनि उहाँहरूले चाहिँ निरन्तरता दिइरहनु भएको छ। उहाँहरू चाहिँ महिलाहरूले घरको कामकाजदेखि रहेको समयलाई सदुपयोग गरेर चाहिँ उहाँहरूले चाहिँ केही आम्दानी पनि गरिरहनु भएको छ। र सानातिनामा मागलाई आधार मानेर भर्खरै हामीले सानो तालिममा चाहिँ जुन मुडा बनाउने तालिम कम लागतमा चाहिँ त्यो सञ्चालन गर्न सकिन्छ। जस्तै मखमली जुत्ता चप्पल बनाउने तालिम भयो। अनि हाम्रो पहाडको वाडामा होमस्टेहरू छ, त्यसलाई चाहिँ होमस्टे व्यवस्थापन तालिम पनि सञ्चालन गरिसकेको छ। र जुन चाहिँ व्यवसाय महिलाहरूले महिलाकै नाममा दर्ता गर्नुहुन्छ त्यसलाई चाहिँ 50% छुटमा चाहिँ व्यवसाय दर्ता गर्नेसम्म व्यवस्था गरिएको छ। र अन्य अब महिला सशक्तिकरणको लागि चाहिँ वाडाले पनि सल्लाह समन्वय गरेर जुन चाहिँ महिलाहरूको क्षमता विकासको लागि चाहिँ भाषण कला उद्घोषण तालिमहरू सञ्चालन भएको छ। र भोलि भनेको विविध कारणले चाहिँ 4 गते त्यो तालिम उद्घाटन हुन्छ होला। जुन सङ्घ संस्थाको पदाधिकारीमा प्रतिनिधित्व गर्ने महिला दिदीबहिनीहरूलाई चाहिँ जुन भाषण कला उद्घोषण तथा माइनर लेखन तालिम पनि यसै चालु वर्षमा अब तुरुन्तै सञ्चालन गर्ने गरी बजेट र कार्यक्रमको व्यवस्थापन गरिएको छ। र सानातिना तालिमहरू चाहिँ मागलाई आधार मानेर सञ्चालन गरिएको छ। र सबभन्दा सुरुमा चाहिँ हामीले जुन चाहिँ यो मुलुकी देवानी संहिता र के अरे विद्यमान चाहिँ नेपालको कानुनको अवस्था कस्तो छ भन्ने विषयमा पनि जुन चाहिँ महिलाहरूलाई चाहिँ तालिम सञ्चालन गरिसकेको अवस्था छ। र न्यायिक समितिसँग जोडिएर चाहिँ जुन प्रत्येक वार्डमा 10वटा वार्ड छ केराबारी गाउँपालिकाको 10वटा वार्डमा चाहिँ कानुनी सचेतना कार्यक्रमहरू न्यायिक समितिको क्षेत्र अधिकार सम्बन्धीको।
जस्तो न्याय समितिको कुरा गर्दा तपाईँ त संयोजक हुनुहुन्छ, कस्तो उजुरी आउँछ? जस्तो महिला दिदीबहिनीको अवस्था के छ, उहाँहरूमाथि हिंसा हुन्छ कि हुँदैन, के छ महिला हिंसा कतिको छ केराबारीमा?
धन्यवाद छ ऋषि सर। बढी चाहिँ जग्गाको साँच सीमा नमिलेको किचलो र यो जुन चाहिँ अहिले महिलाहरू हिंसामा परेको र थोरै चाहिँ लेनदेनको पनि आउने गर्छ। यस्ता यस्ता प्रकृतिको केसहरू आउने गर्छ। महिला हिंसामा पर्नुको कारण चाहिँ विशेष चाहिँ हामी भन्छौँ 20 वर्ष पारी विवाहवारी भने पनि हामीले सानै उमेरमा कानुनले चाहिँ नदिएको नतोकेको उमेरमा हामी विवाह गर्छौँ अनि उसको बिहे दर्ता गर्ने उमेर हुँदैन, भइसकेको हुँदैन। अनि ऊ बच्चाको आमा बनेपछि परिवारले अथवा श्रीमानले जब उमेर पुग्छ ऊ बच्चाको आमा भएपछि पहिलेको अवस्थामा हुँदैन, रहँदिनन् र उनलाई चाहिँ विवाह दर्ता नगरिदिने, बच्चाको पञ्जिका नबनाइदिने र त्यस्ता किसिमको केसलाई चाहिँ हामीले पक्ष विपक्षलाई राखेर उहाँलाई चाहिँ हामीले विवाह दर्ता र बच्चाको जन्म दर्ता सम्बन्ध बनाउने चाहिँ मेलमिलापको माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो चाहिँ हामीले के भन्छ पालिकाबाट चाहिँ न्यायिक समितिले चाहिँ उहाँहरूलाई काम गरेको म
काम गरिरहेछ। अब मनमायाको मन जनतातिर छ होइन? तपाईँले किनभने सबै कुरा त जनतालाई केन्द्रबिन्दु राख्नुहुन्छ नि त होइन?
एकदमै
मनमायाको मन जनतातिर छ, जनताले सेवा सुविधा पाएछन्,
हजुर, एकदमै ऋषि सर, जनताले सिंहदरबारको अधिकार घर घरमा भने जस्तै हामी स्थानीय तहको सरकार, जनताको घर दैलोको सरकार, मलाई लाग्छ जनताले सेवा सुविधा पाएका छन्।
पाएका छन्। अब म प्रमुख प्रशासक अधिकृततिर जान चाहन्छु, जयराम श्रेष्ठजीतिर। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि सुशासन आज सबैको एउटा एजेन्डा हो। सुशासन, सुशासन भाषणमा मात्र छ कि एक्सनमा छ केराबारी गाउँपालिकामा? किन हाम्रो देशको अहिले सबैभन्दा ठुलो एजेन्डा गाउँदेखि केन्द्रसम्म, सिंहदरबारदेखि केराबारीसम्म सुशासन। सुशासनमा यो गाउँपालिका कस्तो अवस्थामा छ?
Thank you Rishi sir प्रश्नको लागि। सुशासन कायम गर्ने सिलसिलामा हामीले केराबारी गाउँपालिकामा ले गर्ने सम्पूर्ण गतिविधिहरूलाई हामीले वेबसाइट मार्फत हामीले प्रकाशन गर्ने गरेका छौँ र जनताहरूसँग पनि पटक पटक हामी छलफल गर्ने र अब कुन योजना कसरी कार्यान्वयन गर्ने, कुन काम कसरी गर्ने र त्यसको लागि आवेदन कहाँ दिने त्यसको व्यवस्था हामीले मिलाएका छौँ। त्यस्तै गरेर कर्मचारीहरूलाई नियमित रूपमा उपस्थित छ छैन भनेर हामीले ई एटेन्डेन्स को व्यवस्था गर्ने र ई एटेन्डेन्समा उहाँहरूलाई अनुगमन गर्ने र काहीँ कमी कमजोरी भयो भने उहाँहरूलाई तत्काल हामी सचेत गराउने कामहरू गरिरहेका छौँ। र अन्य सम्पूर्ण हामीले यो पालिकाले गरेका सम्पूर्ण काम कारबाहीहरूका बारेमा चाहिँ वेबसाइट मार्फत हामीले जनतालाई सुसूचित गराउने कामहरू गरेका छौँ। र
सुशासनमा यो गाउँपालिका उत्कृष्ट हो, डेलिभरीमा, सेवा प्रवाहमा।
त्यो अवश्य अवश्य उत्कृष्ट छ भन्ने मलाई लागेका छ। हामीले ऐन कानुनहरू, आवश्यक ऐन कानुनहरू पर्याप्त मात्रामा निर्माण गरेका छौँ र त्यसलाई कार्यान्वयन पनि गरेका छौँ।
अब सबैभन्दा ठुलो कुरा जनता हो। यतिखेर सुमनजी पनि, मनमायाजी पनि र जयरामजी पनि जनताको कठघरामा हुनुहुन्छ। किनभने जनता, अब म जनतातिर जान चाहन्छु। जनता के भन्छन्, के भन्नुहुन्छ ल भन्नुहोस्।
ऋषि सर, के सुशासनकै कुरा पाटोलाई जोड्दै म हाकिम साहबलाई तेर्स्याउनु भएको प्रश्नतिर अझै प्रश्न पार्न चाहन्छु। केराबारी गाउँपालिकाले 29वटा ऐन र 49वटा कार्यविधि र 5वटा नियमावली सुशासनलाई चाहिँ एउटा केन्द्रबिन्दुमा राखेर यतिवटा ऐन कानुनहरू संशोधन गरेर बनाइसकेको अवस्था पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
केन्द्रबिन्दुमा राखेर संशोधन गर्यो।
धन्यवाद।
Thank you so much. अब म जनतातिर जान चाहन्छु। म जनतालाई सर्वप्रथम नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। तपाईँहरूको प्रश्न सठिक आओस्, उत्कृष्ट आओस् र यो प्रश्नले देशको राज्य सत्तामा धेरै प्रभाव परोस्। ओहो, केराबारीका जनताहरू कति सचेत। यो कार्यक्रम त देशका ठुल्ठुला नेताले हेरिरहनु भएको छ। हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारमा छौँ। आज शनिबारको दिन छ, घर घरमा मान्छेले टेलिभिजन खोलेर बसिरहेको बेलामा तपाईँहरूले आज क्लियर कट के बताउनुपर्छ भने प्रश्न 30 सेकेन्डको हुन्छ। ल, पहिलो प्रश्न कसले सोध्ने? हात उठाउनुहोस्। पहिलो प्रश्न हात उठाउनुहोस् ल। केराबारी गाउँपालिकाको पहिलो प्रश्न सोध्ने मान्छेको हात उठाउनुहोस् ल। गुड, thank you. तपाईँलाई ताली बजाएर अभिनय गरिदिनुहोस् उहाँलाई। पहिलो प्रश्नकर्ता
नमस्कार, मेरो नाम तीर्थ काफ्ले, म सार्वजनिक माध्यमिक विद्यालयको शिक्षक। मैले शिक्षा सम्बन्धी नै प्रश्न सोधिराखेको छु। सामुदायिक विद्यालयमा दिन प्रतिदिन विद्यार्थी सङ्ख्या घट्दै गइरहेको छ र सामुदायिक विद्यालय राजनीतिक अखडा बनिरहेको अवस्थामा सामुदायिक विद्यालय सुधारको लागि प्राथमिकता कहिले गाउँपालिकालाई राख्ने? प्रश्न नम्बर 1। अर्को प्रश्न पनि छ।
ल सोध्नुहोस्, सोध्नुहोस्।
अर्को प्रश्न रहेको छ, केराबारी गाउँपालिकामा 2080 सालको एससी परीक्षामा 9वटा सामुदायिक विद्यालयमध्ये 4वटा विद्यालयले निल खाएको छ र अन्य एक दुईवटा विद्यालयमा दोहोरो सङ्ख्यामा मात्रै विद्यार्थी पास भएका छन् भने यस्तो एक वर्षको अवधिमा सुधारका लागि कुनै पनि प्रयासहरू भएन। कहिले सुधार्ने शिक्षा? अध्यक्षज्यूलाई मेरो प्रश्न।
एकदम राम्रो प्रश्न, Thank you so much तपाईँलाई धेरै धेरै धन्यवाद। ल सुमनजी जवाब दिनुहोस्।
धन्यवाद प्रश्नको लागि। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। केराबारी गाउँपालिका को हकमा भन्नुपर्दाखेरि सामुदायिक विद्यालयहरू पक्कै पनि अहिले चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको अवस्था छ। यी विद्यालयहरूलाई सम्वर्धन गर्ने कुरामा, संरक्षण गर्ने कुरामा र विशेष गरी ती विद्यालयहरूको चाहिँ व्यवस्थापकीय पाटो चाहिँ चुस्त दुरुस्त बनाउने कुरामा केराबारी गाउँपालिकाले पक्कै पनि हामीले विभिन्न चरणमा केराबारी गाउँपालिकामा उपस्थित शिक्षकसँग सम्बन्धित सङ्गठनहरूसँग विभिन्न चरणमा हामीले छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ। ती प्रत्येक विद्यालयमा हामीले पुगेर अनुगमन गरेका छौँ र त्यो विद्यालयको समस्या, त्यो विद्यालयको चाहिँ विद्यमान चुनौतीको विषयमा हामीले गहन चाहिँ छलफल गरेको अवस्था छ। तर हामीले उपलब्ध गराएको स्रोत साधन पक्कै पनि पूर्ण रूपमा चाहिँ पुगेको छैन भन्ने हामीलाई पनि चाहिँ महसुस भएको छ। र ती विद्यालयहरूमा विशेष गरी अहिलेको चाहिँ विद्यार्थीहरू चाहिँ 11-12 पढ्ने बित्तिकै बाहिर जाने अथवा सानो क्लासमा पढ्ने भाइ बहिनीहरू पनि चाहिँ योभन्दा ठुलो ठाउँमा गएर पढ्नका लागि जाने एउटा जुन ट्रेन्ड बसेको छ, त्यसलाई न्यूनीकरण गर्नको निम्ति केराबारी गाउँपालिका तर्फबाट हामीले विभिन्न किसिमका शिक्षामा सम्बन्धित योजनाहरू ल्याएका छौँ र बजेट पनि त्यो अनुसार हामीले विनियोजन गरेको अवस्था छ। आगामी दिनमा मलाई विश्वास छ पक्कै पनि ती विद्यालयहरूमा विद्यार्थीलाई आकर्षण गर्नको निम्ति तपाईँ हामी सबैले गाउँपालिकाले मात्रै होइन, त्यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको अभिभावकको हुने भएकोले गर्दाखेरि तपाईँ सम्पूर्ण यहाँ उपस्थित चाहिँ अभिभावकज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, केराबारी गाउँपालिका र अभिभावक अनि त्यो विद्यालय प्रशासनसँगको त्रिपक्षीय समझदारीमा र समन्वयमा अगाडि बढ्यो भने पक्कै पनि त्यो विद्यालयहरूमा अहिले रहेको चाहिँ विभिन्न किसिमका समस्याहरू, विशेष गरी विद्यार्थीहरू सामुदायिक विद्यालयमा विद्यार्थीहरू घट्दै गइरहेको अवस्थालाई चाहिँ निर्मूल गर्न सकिन्छ, समाधान गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु।
अर्को प्रश्न
मेरो प्रश्न केराबारी गाउँपालिका, मेरो नाम चाहिँ पङ्कज चुडाल, घर केराबारी गाउँपालिका वडा नम्बर 3। मेरो प्रश्न रहेको छ केराबारी गाउँपालिका अध्यक्ष सुमन मिरिङचिङज्यूलाई। मेरो प्रश्न छ, वर्षेनी खानेपानीको लागि भनेर अर्बौँको बजेट छुट्टिएको भन्ने खबर चाहिँ सुनिन्छ, सुन्नमा आउँछ, तर बर्खाको समयमा प्रत्येक वर्ष जनताले खानेपानीको समस्या भोग्दै आइरहेको यो सबैलाई यहाँ जानकारी नै छ, थाहा नै छ होइन। अब यसको चाहिँ दीर्घकालीन यसलाई चाहिँ व्यवस्था गर्नको निम्ति कि गाउँपालिकासँग पर्याप्त बजेट नै नभएको हो कि यसको व्यवस्था पो गाउँपालिकाले गरेको हो कि यदि दुइटै होइन भने गाउँपालिकाले किन यसको दीर्घकालीन व्यवस्था चाहिँ गर्न अहिलेसम्म पनि नसकेको, यसको खास कारण चाहिँ के हो?
एकदम राम्रो प्रश्न है, म पनि थप्छु है सुमनजी, उहाँले एकदम राम्रो प्रश्न सोध्नुभयो।
हुन्छ,
सबै नेपालीको लागि शुद्ध पिउने पानी चाहिन्छ, सबै नेपालीको लागि। केराबारी गाउँपालिकामा सबै नेपालीको घरमा एक घर एक धारा शुद्ध पिउने पानी आजको आवश्यकता हो। त्यो सम्भव छ या छैन?
एकदम पक्कै पनि खानेपानी भन्ने बित्तिकै आधारभूत आवश्यकताका कुरा भएकोले गर्दा हामीले खानेपानीलाई पनि उत्तिकै प्राथमिकरण गरेर गइरहेको अवस्था छ। पक्कै पनि केराबारीको भौगोलिक बनावट, यहाँको भौगोलिक परिस्थिति र भौगोलिक जटिलताले गर्दाखेरि प्रत्येक वर्ष विशेष गरी यो बर्खा मौसमको सिजनमा चाहिँ यहाँको मुहानहरूमा चाहिँ ठुलो क्षति हुने भएकोले गर्दाखेरि हामीले प्रत्येक वर्ष हामीले लगानी खानेपानीमा गरेको लगानी त्यो बाढी पहिरोले बगाएर लाने भएकोले गर्दाखेरि लाखौँ रुपियाँ, करोडौँ रुपियाँ चाहिँ हाम्रो प्रत्येक वर्ष क्षति भइरहेको अवस्था छ पक्कै पनि। र अहिले केराबारीमा सञ्चालनमा रहेका यी साना किसिमका सम्पूर्ण खानेपानी सङ्घ संस्थाहरूसँग हामीले गाउँपालिकाले चाहिँ सहजीकरण र समन्वय गरेर चाहिँ ती खानेपानी संस्थाहरू मार्फत हामीले अहिले पनि बजेट उल्लेख्य मात्रामा गरिरहेको अवस्था छ, तर त्यो पक्कै पनि त्यो अपुग छ, त्यो अधुरो छ भन्ने हामीलाई पनि थाहा छ। त्यसैले हाम्रो केराबारी गाउँपालिकाकै अग्रजहरूको पहलमा भर्खरै मात्रै हामीले नेपाल सरकारसँग, सङ्घीय सरकारसँग चाहिँ समन्वय गरेर सहरी खानेपानीको चाहिँ योजना हामीले केराबारी गाउँपालिकामा भित्राएर करिब करिब 2 अर्ब रुपियाँको केराबारीको 7वटा वार्डलाई समेट्ने गरेको योजना केही महिनाभित्रै निर्माणको चरणमा ठेक्का प्रक्रियामा जाने गरी अगाडि बढिसकेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
अब अर्को प्रश्न कसको छ? पिउने पानीको समस्याको समाधान पनि गर्छु भन्नुभयो सुमनजीले, तपाईँको कार्यकालमा हुन्छ, अब 2 वर्षमा सबै नेपाली घरमा शुद्ध पिउने पानी आउँछ।
त्यो हाम्रो लक्ष्य, दीर्घकालीन लक्ष्य हो। 2 वर्षभित्र नसकेला तर केही वर्षभित्र पक्कै पनि शुद्ध खानेपानीको व्यवस्थापन हुन्छ केराबारीमा।
अब अर्को प्रश्न कसको छ?
मेरो घर केराबारी वडा नम्बर 10 मचिन्द्र टोल विकास संस्थाको अध्यक्ष। मेरो प्रश्न टोल विकासको अध्यक्ष भएको नाताले टोल विकास सम्बन्धी नै सानो जिज्ञासा लिएर आएको छु। कुरा 2078 79 सालतिरको होला। गाउँपालिका र वडा कार्यालयको संयुक्त चाहिँ निर्देशन नै जस्तो लाग्यो मलाई। सम्पूर्ण टोल विकास संस्थाहरूलाई चाहिँ अनिवार्य रूपमा वैधानिक रूपमा चाहिँ संस्था दर्ता गर्नुपर्ने भनेर चाहिँ आयो, हामीलाई निर्देशन आयो। त्यस पछाडि हामीले जसरी भए पनि संस्था दर्ता गर्नुपर्ने भयो। संस्था दर्ता गरेर विराट चोक कर कार्यालयमा गएर पान नम्बर निकाल्नुपर्ने आवश्यकता आयो, त्यो पनि निकालेर ल्याइयो। त्यस पछाडि ब्याङ्क खाता खोलेर चाहिँ राख्नुपर्ने अब निर्देशन आयो। त्यति नगरेमा टोल विकास संस्थाहरूलाई चाहिँ आउने जति पनि सेवा सुविधाहरू छ त्योबाट वञ्चित हुने कुरो आएको थियो। हामीले त्यसो गरेर चाहिँ त्यो दर्ता वैधानिक रूपमा गाविसमा के अरे गाउँपालिकामा पनि दर्ता गऱ्यौँ, पान नम्बर निकालेर ल्यायौँ, ब्याङ्कमा खाता खोलेर राख्यौँ। तर आवश्यकता चाहिँ जस्ताको तस्तै रह्यो। पालिकाले आर्थिक सहयोग भनेपछि चाहिँ निल छ अहिलेसम्म। अब हेर्नुहोस्, 2079 सालमा हामीले दर्ता गरेको टोल विकास अहिलेसम्म पनि नवीकरण गरिएको छैन, अडिट गरिएको छैन। के को पैसाले टोल विकासले अडिट गर्छ र नवीकरण गर्छ? छैन, कोषमा चाहिँ निल छ हाम्रो। त्यस भएको हुनाले अब के त गाउँपालिकाले हामीलाई निर्देशन दिनु पर्यो, प्यान नम्बर खारेज गर्नु, दर्ता गरेको चाहिँ खारेज गर्नु भनेर हामीलाई निर्देशन दिनु पर्यो। कि त त्यसलाई सुचारू गर्ने हो भने चाहिँ अडिट गर्ने खर्च दिनु पर्यो, नवीकरण गर्ने खर्च दिनु पर्यो, बाँकी कार्यालय खर्च भनेर चाहिँ टोल विकासलाई पनि के अरे के रकम छुट्याउनु पर्यो भन्ने मेरो एउटा सानो धारणा। अर्को कुरो मैले सुनेको छु, टोल विकास संस्थालाई चाहिँ नगद सहयोग गर्नु मिल्दैन भन्ने गाउँपालिकाको एउटा निर्देशन आयो, त्यो प्रावधानमा यस्तो छ भन्ने खालको कुरो पनि बुझियो। यो चाहिँ के हो? म टोल विकासको अध्यक्षको नाताले म यो कुरो चाहिँ यसो बुझ्नुलाई मैले यो सानो जिज्ञासा राखेँ। हस्, धन्यवाद।
Thank you so much, एकदम राम्रो प्रश्न सोध्नुभयो, धेरै धेरै धन्यवाद। सुमनजी अब प्रश्नको जवाब दिनुहोस्।
यो लामो समयदेखि केराबारीमा रहेका 100 भन्दा बढी टोल संस्थाहरू रहेका छन्। ती टोल विकास संस्थाहरूलाई अब केराबारी गाउँपालिकाको तर्फबाट अब टोल विकास नै भनेर बजेट विनियोजन गरेर जान सक्ने अवस्था चाहिँ छैन। तर ती संस्थाहरूले लिएको जिम्मेवारी र जवाबदेहिता चाहिँ पक्कै पनि प्रभावकारी रहेकोले गर्दा थोरै मात्रामा कम्तीमा पनि संस्था सञ्चालनको निम्ति केही सामानहरू हामीले उपलब्ध गराएका छौँ माग अनुसार। र त्यो संस्था रिन्यू गर्ने कुरामा चाहिँ पक्कै पनि टोल विकास संस्थाहरूलाई एकदमै चुनौतीपूर्ण अवस्था रहेको चाहिँ हामीले महसुस गरेका छौँ। म पक्कै पनि तपाईँहरूलाई यही कार्यक्रमबाट चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु, निकट भविष्यमै त्यो सम्पूर्ण संस्थाहरूको चाहिँ रिन्यू गर्ने जिम्मा केराबारी गाउँपालिकाले लिन्छ भनेर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
एकदम सुमनजी, अब धेरै जनताको जिज्ञासा पनि छ, तपाईँले राम्रो काम गर्नुभएको मैले यहाँ देखिरहेको छु है, जनताहरू निकै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ केराबारी गाउँपालिकाको। अर्को एउटा प्रसङ्ग तपाईँलाई म लिएर जान चाहन्छु। केराबारी गाउँपालिकाको कुरा गर्दाखेरि आज समस्या के के छ क्या? 1 2 3 समस्या
समस्या त 1 2 3 भन्नुभयो, तिनवटा भन्दा धेरै 300वटा भन्दा बढी समस्या छन् यहाँ।
होइन, तर पहिलो समस्या जनताको लागि अब दैनिक जनजीवनको लागि चाहिने कुराहरूमा
अब सबैभन्दा महत्त्वपूर्ण चाहिँ ठुलो समस्या भनेको केराबारी गाउँपालिका अघि थापाले एउटा खानेपानीको समस्या छ। हाम्रो विशेष गरी भौगोलिक चाहिँ यहाँको करिब करिब 60% भन्दा बढी चाहिँ भूगोल चाहिँ पहाडी भूगोल छ हाम्रो मोरङ भए पनि। त्यसैले गर्दा यहाँ बाटोघाटोको समस्या छ। अझैसम्म
बाटोघाटोको समस्या छ। त्यसो भए तपाईँको गाउँपालिकामा वडा वडामा पनि सडक पिच भएको छैन, कालोपत्रे भएको छैन।
यहाँ अहिले 6वटा वडा पूर्ण रूपमा पालिकाको केन्द्रसँग पिच बाटोसँग जोडिसकेको छ, एउटा वडा आधी जोडिएको छ र बाँकी 3वटा चाहिँ पूर्ण रूपमा पहाडी भूगोल भएकोले गर्दा अहिलेसम्म कालोपत्रेसँग जोडिन सकेको छैनौँ।
तपाईँको केन्द्रीय नेतासँग पहुँच छ, अब दिगबहादुर लिम्बू यहीँबाट चुनाव जितेर मन्त्री बन्नुभयो, उहाँले सहयोग गर्नु भएको छैन तपाईँहरूलाई केराबारी गाउँपालिकालाई?
एकदम होइन,
बजेटहरू
यहाँबाट निर्वाचित प्रदेश माननीय र सङ्घीय माननीयले उल्लेख्य मात्रामा हामीसँग सहजीकरण गर्नुभएको छ, समन्वय गर्नुभएको छ। उहाँहरूकै समन्वय र सहयोगमा यसपल्ट पक्कै पनि केराबारीको भूगोलमा चाहिँ एउटा आमूल परिवर्तन हुने गरी एक खालको बजेट यसपल्ट यो वर्ष हामीलाई विनियोजन भएको छ।
यसबाट बजेट तपाईँले सोचेभन्दा बढी पाउनुभयो। अनि कृषि क्रान्ति आजको आवश्यकता हो नि त होइन?
एकदमै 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 एकदम
केराबारीमा कृषि क्रान्तिको लागि के छ तपाईँसँग मास्टर प्लान, मार्गचित्र? 5 वर्षमा 10 वर्षमा केराबारी गाउँपालिकाका जनताहरूले खेती गरेर उब्जन गरेको कुरा हामीले ब्रान्डिङ गर्न सक्यौँ क्या, विदेशमा विश्वमा लिएर जान सक्यौँ।
पक्कै पनि कृषि भनेको चाहिँ आर्थिक रूपान्तरणको लागि सबैभन्दा महत्त्वपूर्ण विषय भएकोले गर्दा केराबारी गाउँपालिकामा विशेष गरी फलफुल तरकारीहरूको चाहिँ एकदमै उल्लेख्य सम्भाव्यता भएको क्षेत्र हो यहाँ। त्यसैले त्यसको लागि पनि सबैभन्दा महत्त्वपूर्ण भनेको पूर्वाधारको निर्माण नै रहेछ। त्यसैले हामीले प्रायः सबै वडाहरूमा चाहिँ हामीले सानो एकाइमा भए पनि चाहिँ कृषि उपज सङ्कलन केन्द्रहरू निर्माण गरेका छौँ। केराबारी गाउँपालिकामा अहिले यहाँका कृषकहरूलाई चाहिँ हामीले प्रत्येक वर्ष प्राथमिकरण गरेर बजेट विनियोजन गरेर विभिन्न किसिमका कृषि औजारहरू हामीले वितरण गरेका छौँ, विभिन्न अनुदानहरू चाहिँ प्रदान गरेका छौँ। यहाँ भर्खरै मात्रै हामीले केराबारी गाउँपालिकामा आफ्नै लगानीमा कृषि चाहिँ प्राङ्गारिक मल उत्पादन कारखाना सुरु गरेका छौँ र त्यो मलको चाहिँ अहिले ब्रान्डिङ र वितरण गर्ने काम पनि भइरहेको छ। त्यो मल अहिले हामीले निःशुल्क रूपमा केराबारीका चाहिँ 10वटा वार्डका कृषकहरूलाई हामीले उपलब्ध गराइरहेको अवस्था छ।
किसानहरूलाई बिलको जस्तो मलको अभाव छैन, मलको अभाव छैन, बिउको पनि अभाव छैन, कुनै समस्या छैन।
मल छैन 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 छैन।
तर केराबारीमा हात्ती आतङ्क कति छ?
हात्ती आतङ्क पनि हाम्रो तल्लो भेग चाहिँ चार कोसे झाडी पर्ने भएकोले गर्दा बेला बेला हात्तीले दुःख दिइरहेको अवस्था छ। हामीले ती हात्तीले क्षति पुर्याइरहेको घरहरूमा हामीले आफै पनि अनुगमन गर्छौँ र हामीले सक्ने केराबारी गाउँपालिकाको तर्फबाट हामीले बनाएका ऐन बमोजिम नीति बमोजिम चाहिँ उहाँहरूलाई क्षतिपूर्ति दिने काम पनि भइरहेको अवस्था छ।
हात्तीले किसानहरूलाई दुःख दिएको छ कि छैन?
एकदमै दिइरहेको छ। हामीले प्रत्येक वर्ष
किसानहरूको खेतबारी गएर नष्ट गर्ने, अब समस्या, अन्नहरूलाई क्षति दिने पुर्याउने,
एकदमै विशेष गरी धान, यो धान गहुँ को चाहिँ को मौसममा चाहिँ एकदमै धेरै धान आए खाइदिने र प्रत्येक वर्ष चाहिँ बिघौँ जग्गाको धान नष्ट गरिदिरहेको अवस्था छ। त्यहाँ हामीले यो एकदम चुनौतीपूर्ण हात्ती नियन्त्रणको लागि पनि हामीले विभिन्न किसिमका साइरन चाहिँ को व्यवस्थापन पनि गरेका छौँ।
हात्ती नियन्त्रण गर्न सक्नु भएको छ त?
अहिले पूर्ण रूपमा गर्न सकिएको छैन।
पूर्ण रूपमा गर्न सक्नु भएको छैन।
छैन।
अब म मनमायातिर जान चाहन्छु, उपाध्यक्षज्यूतिर। महिलाहरूको कुरा गर्नुभयो तपाईँले, अब महिलाहरूको अधिकारको कुरा पनि गर्नुभयो, महिलाहरूलाई सक्षम बनाउनुपर्छ भन्ने कुरा पनि तपाईँले गर्नुभयो। तर हाम्रो देशमा आज विकासको लागि महिलाहरू कति जागरुक छन् त? विकासको लागि, आफ्नो अधिकारको लागि केराबारीका महिलाहरू कति सक्षम छन्?
प्रश्नको लागि धन्यवाद। अहिले यो अवस्थामा आएर महिलाहरू जागृतै हुनुहुन्छ भन्छु सर म,
महिलाहरू एकदम जागरुक हुनुहुन्छ।
एकदम एकदम जागरुक हुनुहुन्छ। तर कतिपय कुरा चाहिँ संविधान र कानुनले प्रदत्त गरेको अधिकार पनि अब संविधानमै चाहिँ कुनै पनि साङ्गठनिक सङ्गठनमा अथवा कमिटीमा चाहिँ पदाधिकारी पदको एउटा पदमा महिलालाई हुनैपर्छ भनेर मात्र त्यो अधिकार महिलाले पाएको हो। तर पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि महिलाले चाहिँ कानुनमा उल्लेख भए पनि अधिकार चाहिँ पाएको छैन। कतिपय ठाउँमा थपनाको रूपमा रहनु परेको अवस्था छ। यही कार्यक्रम मार्फत म भन्न चाहन्छु।
अब महिलाहरूलाई हामीले हरेक क्षेत्रमा सक्षम बनाउनुपर्छ। अब तपाईँ त उपाध्यक्ष हुनुहुन्छ, महिलाहरूको हक अधिकारको कुरा गर्दाखेरि संविधानमा लेखेको मात्रै हुन्छ, व्यवहारमा एक्सनमा देखिँदैन भन्छन् नि। तपाईँको गाउँपालिकामा के छ? अधिकार सबै कुरा पाएका छन्?
मैले भनिसकेँ, अधिकार लिनको लागि उहाँहरू लालायित हुनुहुन्छ, तर पनि कतिपय ठाउँमा अप्ठ्यारै परिस्थिति छ ऋषि सर।
अप्ठ्यारै परिस्थिति छ।
हजुर,
जयरामजी, ठ्याक्कै अब हामी एउटा कुरा के गरौँ, प्रशासन क्षेत्रको कुरा गरौँ। डेलिभरी मान्छेको जीवनमा नभई हुँदैन। केराबारी गाउँपालिकाको जनताले डेलिभरी पाएको जस्तो लाग्छ मलाई, सबै जनता खुसी छन् होइन? डेलिभरी पाउनु भएको छ? भन्नुहोस् न खुलेर, केराबारीमा विकास भएको छ कि छैन? भन्नुहोस् न। खोइ त अलिक ठुलो स्वरले सबै गराउनुहोस् न, भन्नु न, विकास भएको छ? सुमनजीले काम गर्नु भएको छ? उहाँले राम्रो काम गर्नु भएको छ? त्यसो भए सबैले ताली बजाउनु ल, कतिजनाले बजाउनु त ल भन्नुहोस् त। काम चाहिँ भएर रहेछ होइन, डेलिभरी पाए।
प्रश्न भएको छ। हामीसँग प्राप्त जस्तो साधन र स्रोतको हामीले अधिकतम उपयोग गर्दै यो केराबारी गाउँ क्षेत्रभित्र रोजगारी सिर्जना गर्ने, क्षमता अभिवृद्धि गर्ने र विकास निर्माणका कामहरू सहज ढङ्गले गर्ने काम हामीले गरेका छौँ।
मुस्कान सहितको सेवा क्या, मुस्कान।
सेवा प्रवाहमा हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ जस्तो मलाई लाग्छ।
Thank you so much Jairamji. अब म जनतातिर जान चाहन्छु। जनता, अब प्रश्नकर्तालाई अनुरोध गर्न चाहन्छु, तपाईँसँग प्रश्न के के छ भन्नुहोस्। आज म सकेसम्म प्रश्न सोध्न चाहन्न, म जनतालाई आज सम्पूर्ण अधिकार दिन चाहन्छु। केराबारीका जनताहरू सक्षम हुनुहुन्छ, ल प्रश्न सोध्नुहोस्।
महिला दिदीबहिनीहरूले पनि सोध्नुहोस् न, महिला यति धेरै हुनुहुन्छ, यति जागरुक हुनुहुन्छ, यहाँ मनमायाजीले भन्नुभयो यति धेरै महिला हुनुहुन्छ।
आजको कार्यक्रमको लागि नमस्ते। म एउटा जिज्ञासा राख्छु, गुनासो पनि राख्छु। मेरो पर्सु चौलागाई केराबारी 3 10 8 3 चाहिँ एउटै भेग पर्छ, एउटै प्लट जस्तो पनि पर्छ। म चाहिँ 3 पट्टि बस्ने परेँ। त्यहाँनिर अघि भाइले उठायो खानेपानीको समस्या छ। खानेपानी लगभग 1 महिना भयो खोलाबाट र इनारबाट बोकेको। त्यो भनिसक्यो त्यो भाइले, 1 महिना लगभग भइसक्यो।
एक महिना भयो, एक महिना
त्यो चाहिँ अब हाम्रो विकट ठाउँ भएको कारणले होला, त्यो चाहिँ भोलि सुधार गर्नुपर्छ। उँधोबाट पानी ननिकालुन्जेल त्यस्तै पनि हो। मेरो चाहिँ अर्को कुरा के भने, साँच्चै राम्रै राम्रो भएको छ भने स्कुलमा पनि गएर प्रत्येक कक्षामा एउटा विद्यार्थीलाई सोध्नुपर्छ, तँलाई शुल्क स्कुलले लिएको छ कि छैन भनेर, होइन? हस्पिटलमा गएर पनि बिमारीलाई सोध्नुपर्छ, घाँटी दुखेको, टन्सिल भएको औषधि ठ्याक्कै निको हुने औषधि पाएको छ कि छैन भनेर। अर्को कुरा विकास निर्माणको कुरा, बाटो र बिजुलीको कुरा चाहिँ, बाटो बिजुली विस्तारमा चाहिँ बिजुलीका पोलहरू अलि अव्यवस्थित छन्। अनि त्यो अव्यवस्थित भएका छेउछाउमा रुखहरूले ढाकिरहेछ बिजुलीको चाहिँ त्यो तारहरूलाई, त्यो चाहिँ गाउँमा है, जङ्गल होइन। त्यसो हुँदाखेरि त्यहाँनिर त सुपारीको बोटहरू, नरिवलको बोटहरू, विभिन्न रुखहरूले चाहिँ बाधा विघ्न ल्याइरहेको छ, हावाहुन्डरीको यस्तो प्रभाव परिरहेछ। त्यसको अलिकति न वडा स्तरबाट न अलिकति चासो छ। प्रत्येक वडा जस्तामा के अरे वडा सदस्यहरू हुनुहुन्छ, सचेत व्यक्तिहरू हुनुहुन्छ, टोल सुधार समितिहरू राखिदिनु भएको छ, तर त्यसको बारेमा अलिकति सचेतना चाहिँ भएको छैन। एउटा रुख मात्रै ढलायो हावाले भने कतिवटा मानिसको क्षति हुन्छ, कतिवटा मिटरहरू जल्छ, कतिवटा ट्रान्समिटरहरू बिग्रिन्छ भन्ने कुराको चाहिँ अलिकति मानिस चाहिँ चेतनशील नभए जस्तो जस्तो पनि बुझिन्छ। र साँच्चै हेर्ने हो भने हाम्रो विकास निर्माण, म चाहिँ फुलबारी टोलको पनि पर्छु। फुलबारी टोलमा गएर म हाम्रो गाउँपालिका अध्यक्षलाई नै पनि अनुरोध गर्दछु, आफै अनुगमन गरेर त्यहाँको अवस्था, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको वातावरण, त्यहाँको चाहिँ मानिसको चासो र आवश्यकता के हो साँच्चै गएर हेरिदिनु भयो भने हामीले भन्नु पर्दैन। ल, मेरो जिज्ञासा यति नै हो।
जिज्ञासा तपाईँको।
मेरो यो जिज्ञासा गुनासो पनि हो।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद, राम्रो जिज्ञासा राख्नुभयो। सुमनजी,
धेरै धेरै धन्यवाद। धेरै महत्त्वपूर्ण कुरा अब खानेपानी मैले अघि पनि भने, केराबारी गाउँपालिकाको भौगोलिक बनावट र परिस्थिति जटिलताले गर्दाखेरि प्रत्येक वर्ष चाहिँ खानेपानीको समस्या देखि नै रहन्छौँ। हामी स्वयं पनि भोगिरहेको अवस्था छ। मैले अघि पनि भने, अब खानेपानीको क्षेत्रमा खानेपानी धेरैवटा सानो सानो चाहिँ भूगोलमा छरिएर रहेका खानेपानीका चाहिँ सानो सानो संस्थाहरू छन्। ती संस्थाहरूसँग समन्वय गरेर हामीले छिटोभन्दा छिटो त्यो बाढीले चाहिँ क्षति पुर्याएका खानेपानी संस्थानहरूले चाहिँ पुनर्मर्मत गरेर जनतालाई शुद्ध खानेपानी उपलब्ध गराउनका लागि हामीले सबै खानेपानी संस्थाहरूलाई निर्देशन दिएका छौँ र उहाँहरूलाई आवश्यक स्रोत साधन पनि हामीले पालिकासँग उपलब्ध स्रोत साधन हामीले उहाँहरूलाई सहजीकरण गरिरहेको अवस्था छ। र बाँकी कुरा अब टोलमा चाहिँ विकासका कुराहरू छन्, त्यो क्रमैसँग त्यो भूगोल, त्यो क्षेत्रको चाहिँ माग र मागको आधारमा चाहिँ हामीले क्रमशः सबै वार्डहरूमा केराबारी गाउँपालिकाको विकास क्रमशः सबै वार्डमा समानुपातिक रूपमा पुग्छ भन्ने म तपाईँहरूलाई ग्यारेन्टी गर्न चाहन्छु यही कार्यक्रम मार्फत। र अर्को कुरो तारहरूको व्यवस्थापनको कुरा छ, त्यो पनि एकदमै चुनौतीपूर्ण छ। तर हामीले केराबारी गाउँपालिकाको बजार क्षेत्रको सम्पूर्ण तारहरू व्यवस्थापन करिब करिब गरिसकेको अवस्था छ।
बिजुलीको अभाव छैन, बत्ती बढिरहेछ,
अहिलेसम्म त अभाव त छैन, अब छ।
सबैको घरमा बत्ती छ। होइन, मलाई एउटा कुरो सुमनजी, अब हुन त म तपाईँलाई पनि सहयोग गर्न चाहन्छु, तपाईँ भविष्य भएको नेता हो, अहिले अध्यक्ष हुनुहुन्छ, भोलि तपाईँ अब एमपी बन्नु होला, मन्त्री बन्नु होला, तर केराबारी गाउँपालिकामा पानीको अभाव छ भन्दाखेरि मोरङ जिल्ला क्या राजनीतिको एउटा क्रान्तिभूमि, मलाई यो गजब लाग्यो क्या। देशका धेरै नेताहरूको कुरा गर्ने सबैभन्दा बढी नेता मोरङमा, मोरङमा सबभन्दा बढी प्रधानमन्त्री मोरङले पाएको छ अहिलेसम्म इतिहासमा सबभन्दा बढी धेरै प्रधानमन्त्री। तर मोरङको केराबारी गाउँपालिकाको जनताले अझै पनि पिउने पानी पाउँदैनन् भने कस्तो अवस्था हो त यो? सुमनजी,
यो पक्कै पनि अब दुर्भाग्य भन्नुपर्छ। मोरङ भन्ने बित्तिकै मैले अघि पनि भने एउटा सुगम जिल्लाको रूपमा परिचित छ मोरङ जिल्ला। तर मैले अघि जानकारी गरेको छु, केराबारीको 60% भन्दा बढी भूगोल पहाडी भूगोल छ। यहाँ चाहिँ हामी धनकुटासँग जोडिएको जिल्ला भएकोले, गाउँपालिका भएकोले गर्दा ती पहाडी भूगोलहरूमा पक्कै पनि पर्याप्त मात्रामा खानेपानी, बाटोघाटो, शिक्षा, स्वास्थ्य केही पनि चाहिँ पर्याप्त मात्रामा पुर्याउन सकेको छैन। र यो मोरङको चाहिँ केराबारी जस्तो पालिकालाई हेर्ने दृष्टिकोण प्रदेश सरकार र सङ्घीय सरकारको अझ बढी सकारात्मक हुनुपर्छ, पोजिटिभ हुनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले हामी जस्तो अलिकति पछाडि परेको पालिकाहरूलाई बजेट एलोकेट गर्ने कुरामा अलिकति ध्यान दिनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
एकजना व्यक्तिले अहिले लाइभ हेरिरहँदाखेरि सोसियल मिडियामा लेख्नु भएको छ र उहाँले मलाई पठाउनु भएको छ, ऋषि धमलाजी यो प्रश्न सुमनजीलाई सोधिदिनुहोस् भनेर। हाम्रो प्रयास हेरेर केराबारीका रोशन सुवेदीले सोधेका छन्, हामी जस्ता युवा पुस्तालाई नरोजगारी छ, हामी बाहिर जानुपर्छ रोजगारीको लागि, पढ्न पनि बाहिर जानुपर्छ, राम्रो क्याम्पस छैन भन्ने उहाँको प्रश्न छ। र कहिले गुणस्तरीय शिक्षा केराबारीले दिन्छ भनेर प्रश्न सोध्नु भएको छ। र अर्को छ, उहाँ भन्नुहुन्छ खोलामा बाढी आउँदा धारामा खाने पानी नहुने पानी आउँछ, खान नहुने पानी आउँछ भन्छु, के हो वास्तवमा?
यो पक्कै पनि गुणस्तरीय शिक्षाको कुरा गर्नुभएको छ। हामीले केराबारी गाउँपालिकाकै समग्र शिक्षाविद, अग्रज, समाजसेवीहरूको नेतृत्वमा केही वर्ष अगाडिदेखि मात्रै खदम क्याम्पस, जुन चाहिँ यो हाम्रो गाउँपालिकाको पहिलो क्याम्पस हामीले सञ्चालन गरिरहेको अवस्था छ, एकदम चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ र पनि त्यो शैक्षिक संस्थालाई हामीले सम्बोधन गर्नको निम्ति, त्यो संस्थालाई प्रबन्धन गर्नको निम्ति हामीले उल्लेख्य मात्रामा केराबारी गाउँपालिकाबाट सहयोग गरेका छौँ। केराबारीमा रहेका सम्पूर्ण 38वटा सामुदायिक विद्यालयहरूलाई हामीले कुनै न कुनै माध्यमबाट चाहिँ शैक्षिक अनुदान हुन्छ कि त्यो विद्यालयको भौतिक संरचना निर्माणको कुरामा, त्यो विद्यालयको चाहिँ अरू अतिरिक्त क्रियाकलापमा चाहिँ चाहिने सामग्रीहरू उपलब्ध गराएर हुन्छ कि अथवा मर्मत गराएर हुन्छ, 38वटा विद्यालयलाई हामीले कुनै न कुनै किसिमबाट केराबारी गाउँपालिकाले सम्बोधन गरेको छ। र त्यसमा पनि अब यो वर्षदेखि हामीले अध्यक्षसँग विद्यार्थी कार्यक्रम भर्खर मात्रै अहिले त्यो सञ्चालनमा छ। हामी 3वटा विद्यालयमा पुगिसकेका छौँ र केराबारीमा भएका सम्पूर्ण विद्यालयहरूमा हामी स्वयं पालिकाको टिम उपस्थित भएर त्यहाँका विद्यार्थीहरूसँग इन्टरेक्ट गरेर, त्यहाँका शिक्षकजीहरूसँग इन्टरेक्ट गरेर त्यो विद्यालयको समाधान समस्या के के छन् त्यो चाहिँ समाधान गर्दै शैक्षिक गुणस्तरलाई चाहिँ अझ चाहिँ उत्कृष्ट बनाउनको निम्ति केराबारी गाउँपालिकाले कुनै पनि कसर बाँकी राख्दैन भनेर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सुमनजी, जस्तो पर्यटन क्षेत्रको विकास र विस्तारमा केराबारी कुन स्थानमा छ र केराबारीमा पर्यटकहरू कति आउँछन्, कहाँ कहाँ आउँछन्, गन्तव्य कहाँ कहाँ छ, किन टुरिस्टहरू जानै पर्छ, त्यहाँ घुम्नै पर्छ, केराबारीमा बस्नै पर्छ भनेर भन्ने ठाउँ के के छ?
यो एकदमै कृषि पछिको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र केराबारीले आर्थिक रूपान्तरणको लागि केही गर्न सक्ने क्षेत्र भनेको पर्यटन हो। केराबारी गाउँपालिकाको धेरैवटा वार्डमा महत्त्वपूर्ण पर्यटकहरू क्षेत्र रहेका छन्, तर त्यसमा आवश्यक स्रोत साधनको कमीले गर्दा हामीले आवश्यक चाहिँ त्यसको प्रचार प्रसार गर्न सकेको छैन, त्यहाँ आवश्यक भौतिक संरचनाहरू निर्माण गर्न सकेको छैन। दुःख सुखले ती पर्यटक क्षेत्रहरूलाई हामीले सञ्चालन गरिरहेको अवस्था छ। अझ यहाँ विशेष गरी यहाँ भएको भनेको केराबारीको वार्ड नम्बर 3 मा रहेको मगर सङ्ग्रहालय, केराबारीको वार्ड नम्बर 2 मा रहेको जेफालेट भ्यू टावर, त्यस्तै केराबारीको वार्ड नम्बर 4 मा रहेको तोपथुम्की डाँडा, त्यस्तै तामा झरना, सप्तकन्या गुफा, महादेव पार्वती गुफा, केराबारीको 1 नम्बरमा रहेको जैतुन पार्क, त्यस्तै केराबारीकै 2 मा रहेको मातृभूमि चिया बगान, मोरङको चाहिँ एउटै मात्रै चिया बगान चाहिँ केराबारीको वार्ड नम्बर 2 मा रहेको छ। त्यहाँ पनि हामीले पर्यटकीय सम्भाव्यताको हिसाबले एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले नोटिस गरेका छौँ। हामीले पर्यटकीय क्षेत्र बनाउने कुरामा यही वर्षदेखि हामीले यो केराबारीकै 10 र 3 को सीमामा बहुसांस्कृतिक पार्क अहिले डिपिआर निर्माणको अन्तिम चरणमा पुगिसकेको छ। यो वर्षदेखि हामी ठेक्का आह्वान गरेर बहुसांस्कृतिक पार्क निर्माण गर्दैछौँ। त्यसले पक्कै पनि समग्र केराबारीको चाहिँ पर्यटकीय क्षेत्रमा आर्थिक रूपान्तरण गर्ने कुरामा महत्त्वपूर्ण र प्रभावकारी भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु।
सुमनजी, जस्तो टुरिज्म सेक्टरको कुरा गर्दाखेरि अबको विकासको छिटोभन्दा छिटो विकासको क्षेत्र भनेको टुरिज्म क्षेत्र हो।
एकदम एकदम
छिटो देशमा विकास हुने, पैसा आउने, जनता खुसी हुने क्षेत्र टुरिज्म क्षेत्र हो।
एकदम
तर म के भन्छु भन्दाखेरि आज म मोरङको केराबारी गाउँपालिकाबाट घोषणा गर्न चाहन्छु, बिहान रेडियोमा पनि केराबारी जानु हो भनेर म सोध्छु।
नेपाली बहस तपाईँहरू सबैले सुन्ने कार्यक्रम हो। बिहान म रेडियोमा बोल्छु, बेलुका म टेलिभिजनमा बोल्छु, जनता जान्न चाहन्छन् कार्यक्रममा, दिउँसो म तपाईँहरूको बिचमा हुन्छु। म के भन्छु भन्दाखेरि एकपटक केराबारी जाउँ, मैले जनतालाई केराबारी जाउँ भनेर भनिरहँदा जाने ठाउँ छ।
पक्कै पनि छ, धेरैवटा ठाउँहरू छ। यो केराबारी एकपल्ट आएको मान्छे मलाई लाग्छ फेरि फर्केर आएको चाहिँ हामीले महसुस गरेका छौँ। यो एकदम सुन्दर छ, भौगोलिक रूपमा एकदम राम्रो चाहिँ वातावरण हामीले पाएका छौँ। मौसमको हिसाबले पनि केराबारी गाउँपालिका चाहिँ यो मधेसको जस्तो गर्मी पनि छैन, पहाडको जस्तो धेरै जाडो पनि छैन, मध्यम किसिमको मौसम चाहिँ एकदम उत्कृष्ट भौगोलिक चाहिँ परिस्थिति रहेको हाम्रो केराबारी गाउँपालिका पक्कै पनि पर्यटक हिसाबले उत्कृष्ट छ। यहाँ आउने मान्छेहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र यहाँ आइरहनुभएका जति पनि विगतमा आइरहनु भएको छ उहाँहरूले केराबारीको चाहिँ यहाँ आइसकेपछि पक्कै पनि सकारात्मक चाहिँ भावना लिएर फर्किनु भएको हामीले चाहिँ महसुस गरेका छौँ।
अर्को प्रश्न,
नमस्कार, म पूर्ण प्रकाश पूर्व छाने मगर, केराबारी 7। यहाँ कुरा अगाडिदेखि सुन्दै आइयो, शिक्षाको खानेपानीको सबै आयो होइन, सिँचाइको पनि आयो होला। मैले धेरै प्रश्न राख्दिनँ, एक दुईवटा जिज्ञासा राख्छु। गुनासो पनि छ। कृषि क्रान्ति केराबारीले राम्रो गरिरहेछ। मैले पनि सायद 74 सालको यो पहिलो आम निर्वाचन भइसकेपछि संस्था दर्ता गरेको थिएँ। कुखुरा पाल्छु, चल्ला पाल्छु, हुर्काउँछु, बेच्छु भनेर। कति पाल्नुहुन्छ भन्यो, अब घरायसी कुखुरा कति भन्ने, 100वटा भने कर 3000 लाग्छ भन्नुभयो। 3000 तिरे, कर लिने मासहरू यतै हुनुहुन्छ होला। त्यसपछि त्यो संस्था वर्षैपछि रिन्यू गर्दै जानु पर्थ्यो, मैले गरिनँ। किन गर्ने, सुरुमा मलाई 3000 थला पारिहालेँ। मैले कुखुरा पनि पालेँ, टर्की पनि पालेँ, सबैले देख्नु भएको छ। म टर्की पालक पनि थिएँ, कुखुरा पालक पनि थिएँ, खेती किसान पनि गर्ने मान्छे। अनि पछि मैले केही कुरा माग्दाखेरि त्यतिखेर मेरो प्रिय नेताहरू यो गाउँपालिका अलिक तल थियो, आउँदा आउँदा तपाईँले बाटोमा देख्नु होला यतापट्टि। मैले कुरा राखेँ, भाइ तपाईँले सामान पाउनलाई संस्था दर्ता गर्नुपर्छ भने, दिदी मसँग संस्था दर्ता छ। ए हुन्छ। अब फेरि अर्कोपल्ट फर्म भर्नेमा भयो, फर्म भर्नुपर्ने के छ, भाइ संस्था दर्ता गर्नुपर्छ। कतिपल्ट संस्था दर्ता गर्नु, कस्तो संस्था दर्ता गर्नु, टर्की पाल्ने फाल्टै, खेती गर्ने फाल्टै, कुखुरा पाल्ने फाल्टै गर्नुपर्ने। जतिपल्ट मैले यहाँको कृषि सामग्री भनेको के त भन्दा मलाई स्प्रे ट्याङ्की चाहिएको थियो, कहिले टनेल चाहिएको थियो, कहिले खेत जोत्ने ट्र्याक्टर, हात्ती ट्र्याक्टर चाहिएको थियो। मैले मागेँ, पाइनँ, मलाई गुनासो छैन। जसले पाउनुभयो उहाँहरू साह्रै खुसी हुनुहुन्छ। अनुदानमा पाउनुभयो, लगेर बेचिदिनु भयो। बेच्ने मान्छे पनि हुनुहुन्छ अहिले, नाम नतोकौँ है। अब यो कुरो छोडिदिउँ। यसरी कृषि क्रान्ति भइरहेछ केराबारीमा, नो प्रब्लम, ठिक छ। पछिल्लो चरण सबैभन्दा राम्रो क्रान्ति र एकदम स्तरीय क्रान्तिहरूको यहाँको ढुङ्गा उत्खनन कार्यक्रम, गिटी उत्खनन कार्यक्रम, क्रसर खुल्ने कार्यक्रम, क्रसरसँग जोडिनु, नाता जसले गाँसे उनीहरू मोटाउनु आफ्नो ठाउँ छ। त्यो सकियो। जति जति खुले, मापदण्डमा खुले, खुलेनन्, त्यो आफ्नै ठाउँमा छ। तर अब धेरै नखोल्नु भन्ने हाम्रो माग हो। हामीले भर्खरै गाउँपालिकामा पनि यो कुरा राखेको छौँ।
तर तपाईँको प्रश्न चाहन्छु, प्रश्न के छ अध्यक्षज्यूलाई भन्नुहोस् न।
त्यही त क्रान्तिको कुरा आएन, कृषि क्रान्ति होइन।
कृषि क्रान्ति,
अब खोला क्रान्ति नहोस् क्या,
अब कृषि क्रान्ति होस्,
होइन कृषि क्रान्ति नै होस् बरु, खोला क्रान्ति।
खोलामा दोहन हुन्छ कि क्या, गिट्टी बालुवाको दोहन हुन्छ कि क्या?
अब तपाईँले पनि योभन्दा पूर्व हाम्रो जिल्ला समन्वय समितिको सभापति एकजना नेता हुनुहुन्थ्यो, हाम्रै मान्छे, नाम नतोकौँ। उहाँलाई मैले यसरी नै प्रश्न राख्दाखेरि उहाँले पनि भन्नुभयो, तपाईँले खोला खनेको कहाँ देख्नुभयो भन्नुहुन्छ। जानुहोस् न खतम खोला हेर्नु यार, आउनु आउनु गरिदिनुहोस्, खन्या छ कि छैन होइन। अब मेरो कुरा के आउने, ल ठिकै छ, खानेपानी पनि आएन, सिँचाइ पनि आएन, तर एउटै मात्रै उपाय छ, खदम खोलामा एउटा बाँध चाहिन्छ राम्रो। अघि पर्यटनको कुरा गर्नुभयो, अब आन्तरिक पर्यटन त्यो बाँधमा आउँछ मान्छे। अहिले सामान्य एउटा ढुङ्गामा एकजना पेन्टरले पेन्टिङ गर्दाखेरि त्यहाँ धेरै मान्छेहरू आउनुहुन्छ, नुहाउनुहुन्छ, माछा मार्नुहुन्छ, रमाउनुहुन्छ, त्यसले एक किसिमको पर्यटन त्यहाँ बढाइरहेको छ भने अब बाँध बाँध्नुहोस्। मैले यो कुरा धेरै अगाडि राखेको छु, गाउँपालिका हुनुभन्दा अगाडि लेखिराखेको छु। त्यहाँ बाँध बाँध्नुहोस्, त्यसले तपाईँको पहाड रोकाउँछ, ओभरफ्लो गिटी बालुवा लान्छ, त्यसले उद्योगले खनोस्, त्यो हामीलाई प्रभाव भएन, त्यसले सिँचाइलाई पनि व्यवस्थापन गर्छ। अहिले भइरहेको त्यहाँको त्यो सम्पोलहरू दुलो परिरहेछन्, खानेपानीको अध्यक्षले सम्पोल दुलो परेको फोटो भिडियोहरू पोस्ट गरिरहनु भएको छ, त्यो पनि रोक्छ। खानेपानी सबैको घरमा शुद्ध सफा र सुन्दर पानी जान्छ, बाँध बाँधौँ न। अनि बाँध केले बाँध चाहियो।
त्यसो बाँध चाहियो, बाँध चाहियो होइन तपाईँको प्रश्न। Thank you Sumanji, बाँध चाहियो, thank you so much. ताली बजाउनुहोस्, ताली।
एकदमै महत्त्वपूर्ण प्रश्न उठेको छ। अब जुन कृषि औजारहरूको मागको कुरा गर्नुभएछ, त्यो हामीले केराबारी गाउँपालिकाको पनि कुनै पनि कृषि औजारहरू वितरण गर्दाखेरि हामीले त्यो माग र त्यो क्षेत्रको जसले माग गर्नुभएको उहाँको फर्मको हामी चाहिँ अनुगमन गर्छौँ। अनुगमनको आधारमा हामीले जस्तै 15वटा कृषि औजार वितरण गर्दैछौँ भने माग 100वटाभन्दा बढी आएको हुन्छ। त्यो 100वटा मध्येबाट हामीले छानेर उत्कृष्टलाई प्रदान गर्ने गर्दछौँ। त्यसको पनि अनुगमन समिति छ। त्यसैले अब कहिले माग गर्नुभएको थियो त्यो अलिक म अनभिज्ञ रहेँ यो कुरामा, तर हामीले किसानहरूलाई प्रोत्साहन गर्ने कुरामा कुनै पनि कसर बाँकी राखेका छैनौँ जस्तो लाग्छ। हामीसँग उपलब्ध स्रोत साधनलाई आधार मान्दाखेरि आगामी दिनमा ती कुराहरूलाई सुधार गर्दै लानुपर्ने कुरा छ भने पनि केराबारी गाउँपालिका त्यसमा प्रतिबद्ध रहेको कुरा म जानकारी गराउन चाहन्छु।
जस्तो किसानहरूले गाई बस्तु पाल्दाखेरि अनुदानहरू हामीले दिन सक्छौँ
प्रत्येक वर्ष हामीले दिइरहेको अवस्था छ अहिले पनि निरन्तर रूपमा।
प्रत्येक वर्ष।
हजुर
पशु आज सबैको घरमा छ नि, मान्छेले पशु त पाल्छन्, छ होला नि त, कृषकको घरमा पशु त छ होला, गाई भैँसी पाल्ने मान्छे होला, खसी बाख्रा पाल्ने।
हजुर हजुर, छ धेरै धेरै नै पशुपालनको क्षेत्रमा। हजुर हजुर, धेरै नै चाहिँ यहाँको कृषक दाजुभाइहरूले धेरै नै पशुपालनको क्षेत्रमा पनि लगानी गर्नुभएको अवस्था छ।
अब तपाईँको गाउँपालिकामा युवाहरू पनि मैले धेरै देखिरहेको छु। युवाहरूको एउटा सपना हुन्छ खेलकुद। युवाहरू फुटबल खेल्न चाहन्छन्, क्रिकेट खेल्न चाहन्छन्, भलिबल खेल्न चाहन्छन्, युवाहरू हेल्दी रहन चाहन्छन्, युवाहरू स्मार्ट छन्, उनीहरू आफूलाई स्मार्ट बनाउन चाहन्छन्, बिहानदेखि बेलुकासम्म खेलकुदमा धेरै पारखी छन्। तपाईँको गाउँपालिकामा रङ्गशाला छ कि छैन? खेल मैदान छ कि छैन? खेलकुद मन्त्री यही क्षेत्रबाट हुनुभयो, यही मोरङ क्षेत्रमा एकबाट जनताले जिताएर खेलकुद मन्त्री बन्नुभयो डिकबहादुर लिम्बू। तर खेलकुदको विकास भएको छ कि छैन मोरङमा भन्नुहोस् मलाई, केराबारी गाउँपालिकामा?
म तपाईँलाई यही कार्यक्रम मार्फत जानकारी गर्न चाहन्छु, केराबारीमा खेलकुदको क्षेत्रमा मलाई लाग्छ मोरङमा सबैभन्दा बढी प्राथमिकरण गरेर बजेट विनियोजन गरेको क्षेत्र केराबारी गाउँपालिका हो। यहाँ अहिले राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्न सफल भएका छौँ हामी। केराबारी गाउँपालिकामा अहिले निर्माणाधीन रङ्गशाला चाहिँ अहिले हामी निर्माणको चरणमा छ। त्यो पक्कै पनि पूर्ण भइसकेपछि मोरङकै सबैभन्दा उत्कृष्ट रङ्गशाला बन्ने चरणमा हामी गएका छौँ। सँगसँगै केराबारी गाउँपालिकामा दोस्रो रङ्गशाला पनि बनाउने हामीले अहिले ग्राउन्ड निर्माण सकेर स्टेज निर्माणको क्रममा हामी प्रवेश गरिसकेका छौँ र बाँकी रहेका सम्पूर्ण वार्डहरूमा कम्तीमा पनि एउटा वार्डमा एउटा खेल मैदान बनाउने गरी हामीले लगानी गरिरहेको अवस्था छ। यी सबै खेल मैदानहरू निर्माण भइसकेपछि पक्कै पनि त्यसले सकारात्मक प्रभाव पार्छ भन्ने मैले विश्वास लिएको छु। र त्योभन्दा महत्त्वपूर्ण कुरा हामीले निकट भविष्यमै अन्डर 16 फुटबललाई चाहिँ हामीले 12 महिना ट्रेनिङ दिने गरी केराबारी गाउँपालिकाले लाइसेन्स प्राप्त फुटबल प्रशिक्षक नियुक्ति गर्न गइरहेको नि म जानकारी गराउन चाहन्छु।
जस्तो जयरामजी, कर्मचारीको व्यवस्थापन कसरी गरिरहनु भएको छ? कर्मचारीको अभाव छ कि छैन केराबारीमा?
कर्मचारीको त्यस्तो अभाव छैन। हामीसँग अहिले अब पालिकामा 162 जना कर्मचारीहरू कार्यरत छन्। त्यस्तो अभाव छैन, कर्मचारीहरू पर्याप्त
कर्मचारीहरू पर्याप्त छन्, कुनै समस्या छैन।
छन्। छैन छैन।
कर्मचारीहरू अहिलेको अत्याधुनिक प्रविधिमा कतिको पोख्त छन्?
अत्याधुनिक प्रविधिसँग खेल्न सक्ने कर्मचारीहरू छन् र नभएका कर्मचारीहरूलाई हामी क्षमता अभिवृद्धिका तालिमहरू दिइरहेका छौँ र उहाँहरूलाई पनि हामी अब एउटा क्षमतायुक्त कर्मचारीहरू बनाउन लागिरहेका छौँ।
प्रविधिसँग खेल्न सक्ने कर्मचारी छन्। अब म उपाध्यक्षतिर जान चाहन्छु। समग्र केराबारीको विकासमा, पूर्वाधारमा, महिलाहरूको हक र अधिकारमा, क्षमतामा गर्नुपर्ने काम के के, जस्तो समग्र रूपमा विकासको कुरा गर्दाखेरि?
प्रश्नको लागि धन्यवाद ऋषि सर। गर्नुपर्ने काम त अघि हजुरले 3वटा भनेर अध्यक्षज्यूलाई प्रश्न गर्दा धेरै छन् भने जस्तो धेरै छन्, तर पनि केराबारीले अहिलेसम्म 3 वर्ष यो बितिरहँदा के गरिरहेछ पूर्वाधारतर्फ, हामी सन्तोष छौँ कि छैनौँ भन्ने कुरामा चाहिँ सीमित स्रोत साधनको बावजुद समग्रमा हेर्दा अघि हजुरले कालो पत्रे कति प्रतिशत भएको छ भन्नुहुन्थ्यो। केराबारी मोरङ भए पनि सिङ्गो 3वटा सिङ्गो गाविस, सिङ्गो पहाडी वाडाहरू छ र ती सबै वाडाका बाटाहरू हामीले पूर्वाधार विकासमा अगाडि बढाउन कालो पत्रे त गरिसकेका छैनौँ। तर करिब करिब हामीलाई लाग्छ हाम्रा जनताको घरमा एउटा एम्बुलेन्स र भेन नपुग्ने ठाउँ चाहिँ अब बिरलै भेटिन्छन् होला, 4 नम्बरको छिटपुट ठाउँमा र 1 नम्बरको छिटपुट ठाउँमा।
किनभने म ज्येष्ठ नागरिक दिवसको अवसर पारेर म 90 वर्ष माथिको बुवा आमाको क्याटेगोरी राखेर 90 वर्षको बुवा आमा भेट्न उहाँहरूलाई ज्येष्ठ नागरिक दिवसको अवसर पारेर उहाँहरूलाई न्यानो कपडा र जुन 60 पुगेपछि लाठी भन्छ उहाँहरूको लागि त्यो सामान्य लागे पनि एउटा बेतको लौरी र उहाँहरूलाई खाने सामान्य फलफुल लिएर म उहाँहरूको घर घरमा पुग्दाखेरि केही केही ठाउँमा मैले गाडीबाट उत्रेर हिँड्नु पर्यो, नभए मोटर नपुग्ने ठाउँ त छैन। कालो पत्रेको हकमा हामीले ऋषिजी गर्न सकेको छैनौँ। तर म के मानेमा मलाई सन्तोषै लाग्छ भने पहिलेको अघिल्लो कार्यकालको 5 वर्ष बितिरहँदा भन्दा अहिले हामी जब चाहिँ केराबारी गाउँपालिका नेतृत्व सम्हालेर हाम्रो टिम यहाँ आइसकेपछि त्यसो मात्रै भन्न खोजेको होइन।
होइन, सुमन र मनमायाको टिम आएपछि राम्रो काम भयो।
यस्तो ऋषिजी, राम्रो काम भन्दा नि समग्रमा सीमित स्रोत साधनको बावजुद पनि पूर्वाधारतर्फ देखिने लायक काम भनेको हामीले यो प्रशासनिक भवन चाहिँ चारतिर छरेर भाडामा रहेको थियो। यो चाहिँ हामीले पालिकाले आफ्नै पालिकामा आएको बजेटबाट र केही रकम जिल्ला समन्वयसँग हात फैल्याएर यो निर्माण गर्न हामी सफल भएको छौँ। र कृषकहरूको हितलाई ध्यानमा राखेर चाहिँ केराबारी चाहिँ कृषिमा आधारित 76% जनता कृषक केराबारीमा कृषिमा आधारित छन्, आश्रित छन्। 37वटा फार्महरू दर्ता भएको छ र ती कृषकहरूले उत्पादन गरेको कृषि उपज सङ्कलन केन्द्रलाई चाहिँ बजारको व्यवस्थापन गर्नको लागि अध्यक्षज्यूले अघि भन्नुभयो जस्तो यहाँले हेर्न सक्नुहुन्छ कृषि उपज सङ्कलन केन्द्रको लागि चाहिँ 3 करोड लगभग 3 करोड 87 लाखमा चाहिँ हामीले आफ्नै चाहिँ सङ्कलन केन्द्र चाहिँ निर्माणाधीन अब निर्माणको अन्तिम अवस्थामा पुर्याइसकेको छौँ। अब रङरोगन र केही काम र वायरिङको काम मात्रै छ, त्यो जोड्न चाहन्छु म। र केराबारी बजारको सौन्दर्यकरणको लागि सडक डिभाइडर बत्ती र सडक चाहिँ कालो पत्रे भइरहेको छ र पहिले सदरमुकामको मुहार फेर्ने अनि मात्रै अरूतिर काम गर्ने भन्ने हाम्रो उद्देश्यले हो। र केराबारी गाउँपालिकाको 2 नम्बर वाडामा चाहिँ कृषि उपज सङ्कलन केन्द्र चाहिँ हाम्रै कार्यकालमा त्यो भवन चाहिँ सम्पन्न गरिसकेको छ पूर्वाधार तर्फकै। अर्को कुरो केराबारी गाउँपालिकाको वडा नम्बर 2 को प्रशासनिक भवन चाहिँ अघिल्लो कार्यकालमा सुरुवात गरिएको थियो बहुवर्षे भनेर केराबारी गाउँपालिकाले आफ्नै पालिकामा आएको बजेट चाहिँ लगानी गरेर त्यो प्रशासनिक भवन पनि सम्पन्न गरिसकेको छ। थोरै मलाई छुटे जस्तो लाग्यो अघि स्वास्थ्यको कुरामा धेरै चाहिँ केराबारीले के गरिरहेको छ भनेर अध्यक्षज्यूले चाहिँ त्यसको जवाफ दिनुभएको छ। तर महिला दिदीबहिनीहरू आमाहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ मध्यनजर गर्दै केराबारीको पहाडी वाडाहरूमा जनशक्ति र इक्विपमेन्ट सहित बर्थिङ सेन्टरको व्यवस्थापन गरिएको छ।
24 घन्टा छ स्वास्थ्य सेवा।
24 घन्टा होइन, अघि अध्यक्षज्यूले भन्नुभएको छ 12 घन्टादेखि 16 घन्टा भएको छ, 24 घन्टा दिने तयारीमा छौँ। तर जुन त्यो पहाडी वाडाहरूको आमालाई चाहिँ के अरे प्रसुति गराउन सहज होस् भनेर इक्विपमेन्ट र जनशक्ति सहित हामीले 1 र 2 वाडामा बर्थिङ सेन्टर सञ्चालन गरेको छौँ।
डाक्टर कतिजना छ? एमबिबिएस डाक्टर कतिजना? डक्टर कति छ?
डाक्टर एमबिबिएस डाक्टर हामीसँग अहिले 2 जना छ, अरू जनशक्ति पनि पर्याप्तै छ भन्न चाहन्छु म ऋषि सर।
अब म महिलाहरूलाई आग्रह गर्न चाहन्छु, एउटा प्रश्न सोध्नुहोस्, कसले सोध्ने महिलाहरू?
मलाई चाहिँ सबै काममा चित्त बुझ्यो, तर अलिकति हामीलाई चाहिँ अलिकति सुविधा छैन। यो शिवालय जान के अरे मन्दिरदेखि जाने बाटो यो चाहिँ चासो राखिदिनु भएको छैन, यसमा चाहिँ चित्त बुझेको छैन। अरूमा चाहिँ म एकदम खुसी छु, खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ, राम्रो काम भएको छ,
यो बाटो, यो शिवालय जाने बाटो माथि भ्यू होटल निस्किन्छ, यो बाटोलाई चाहिँ चासोलाई राखिदिनु भएको छैन, यसमा चाहिँ अलिकति दुखी छु, अरू सबमा खुसी छु। यति नै हो मेरो प्रश्न।
Thank you so much. ल एकजना महिला ताली बजाउनुहोस्, महिला दिदीबहिनीहरू।
यो पनि विकास निर्माणसँगै जोडिएको र सानो भोल्युमको चाहिँ बाटो भएकोले गर्दाखेरि निकट भविष्यमै तपाईँहरूको अब हामी बजेट निर्माणको चरणमा छौँ अहिले, छिटै तपाईँहरूले चाहिँ वडाबाट सिफारिस लिएर माग योजना माग चाहिँ केराबारी गाउँपालिकाको योजना शाखामा आएर दर्ता गर्ने भयो भने पक्कै पनि छिटोभन्दा छिटो त्यो बाटो निर्माणको लागि हामी पहल गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब सिँचाइको अभाव छ, ठ्याक्कै सिँचाइको अवस्था के छ? सिँचाइ
सिँचाइ पनि अब धेरै यहाँको चाहिँ ठुलो भोल्युममा चाहिँ जनताहरू कृषिमा आधारित भएकोले गर्दा
सर
के छ? प्रश्न के छ तपाईँको?
प्रश्न होइन सर, अघि अध्यक्षज्यूले उत्तर दिनु खोज्दै हुनुहुन्थ्यो, तपाईँले प्रसङ्ग मोडिदिनु भयो। तपाईँलाई उत्खनन मनपर्दैन, मनपर्छ कि क्या हो?
हजुर
खोला उत्खनन मनपर्छ कि क्या हो तपाईँलाई?
भन्नुहोस् न।
अनि अध्यक्षज्यूले जवाफ दिनु आँट्नु हुँदैन, तपाईँले ठ्याक्कै प्रसङ्ग खेलकुदतिर मोडिदिनु भयो क्या। खदम खोलाको बाँध
मैले उत्तर दिनै खोज्दै थिएँ, ठिकै छ, त्यो कुरा पनि म जोड्छु।
अब खोला उत्खननको कुरा एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। विगत लामो समयदेखि केराबारीको आर्थिक स्रोत भनेकै एउटा खोला भएकोले गर्दाखेरि हामीले यहाँका विभिन्न किसिमका विकास निर्माणका कामहरू गर्दै गर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने अनुदान एकदमै थोरै मात्रै रहेकोले गर्दाखेरि हामीले बाध्यतामा खोला ठेका प्रत्येक वर्ष चाहिँ आह्वान गरिरहेको अवस्था छ। र मुख्य कुरो अब त्यो बगेर जाने सामानलाई हामीले बेचेर आर्थिक आम्दानी उपार्जन किन नगर्ने भन्ने प्रश्न पनि धेरैजनाले उठाउनु भएकोले गर्दाखेरि हामी जनताले यदि खोला अब ठेक्का नलाउने भनेर तपाईँहरूले निर्णय गरेर निवेदन दिनुहुन्छ भने हामी त्यसमा पनि कन्सिडर गर्न सक्छौँ। किनभने त्यही पैसाले हामीले विकास निर्माण गर्ने भएकोले गर्दाखेरि जति आम्दानी खोलाबाट हुन्छ त्यही पैसाले अहिले तपाईँहरूले विकास निर्माणका कामहरू भइरहेको चाहिँ देखिरहनु भएको छ होला, महसुस गरिरहनु भएको छ पक्कै पनि। र आगामी दिनमा तर हामीले त्यो खोला ठेक्का लगाउँदै गर्दाखेरि त्यसलाई व्यवस्थित तरिकाले उत्खनन गर्नको निम्ति पक्कै पनि केराबारी गाउँपालिकाको जनशक्ति मात्रै पर्याप्त छैन। किनभने खोलाजन्य सामग्री चोरी निकासी एकदमै बढिरहेको अवस्था छ। त्यही नियन्त्रण गर्नको निम्ति अहिले मात्रै हामीले 4 जना नगर प्रहरी भर्खरै नियुक्ति गरेर 24 घन्टा केराबारीको खोलामा अहिले उहाँहरूले ड्युटी गरिराख्नु भएको अवस्था छ। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यो खदम खोलाबाट चाहिँ जुन खोला नदीजन्य पदार्थहरूको चाहिँ अवैध उत्खनन र चोरी निकासी भइरहेछ, त्यसलाई नियन्त्रण गर्नको निम्ति केराबारी गाउँपालिकाले आफ्नै छुट्टै नियम नीति बनाएर चाहिँ हामीले प्रदेश सरकारले तोकेभन्दा दोब्बर जरिवाना केराबारी गाउँपालिका हामीले तोकेका छौँ खोलाजन्य नदीजन्य पदार्थहरू चोरी निकासी गर्नेलाई। र विभिन्न चरणमा हामीले सबैभन्दा धेरै केराबारीको इतिहासमा सबैभन्दा धेरै कारवाही गरेर जरिवाना असुल उपर गरेको पनि हाम्रै पालामा हो भनेर पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई त्यो एउटा बाँधको कुरा गर्नुभएको छ, त्यो धेरै अगाडिदेखि हामीले पनि एउटा केराबारी गाउँपालिकाको चाहिँ गौरवको आयोजनाको रूपमा मैले लिएको छु। त्यो बाँध निर्माणको लागि हामीले विभिन्न चरणमा स्थलगत हामीले अनुगमन पनि गरेका छौँ। त्यो बाँध बाँधिसकेपछि यहाँको पर्यटकीय क्षेत्र, यहाँको कृषि र सिँचाइ र खानेपानीको क्षेत्रमा त्यसले ड्रास्टिक चेन्ज ल्याउँछ, आमूल परिवर्तन ल्याउँछ भनेर मैले हाम्रो सिङ्गो टिमले विश्वास लिएको छ। त्यसको लागि तर पक्कै पनि केराबारी गाउँपालिकाको मात्रै आम्दानीले त्यो ड्याम बनाउनको लागि हामीसँग स्रोत साधन छैन। त्यसैले हामीले डिपिआर गरिसकेपछि त्यो बाँध बनाउने कुरामा प्रदेश सरकार र सङ्घीय सरकारसँग त्रिपक्षीय साझेदारीमा यो बाँध निर्माण गर्न सक्यो भने यसले समग्र रूपमा केराबारीको चाहिँ इतिहासमा एउटा महत्त्वपूर्ण चाहिँ भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
अब हामी एउटा निष्कर्षमा पुग्न चाहन्छौँ। म जयरामजीलाई के भन्न चाहन्छु भन्दाखेरि पालिकाको बेरुजूको अवस्था कस्तो छ र आन्तरिक स्रोतको अवस्था कस्तो छ, कसरी परिचालित भइरहेछ, कसरी परिचालन भइरहेछ?
यो आन्तरिक स्रोतलाई हामीले अब अधिकतम विकास निर्माणका काममा हामीले प्रयोग गरिरहेका छौँ र आन्तरिक स्रोत लगभग हामी कहाँ 10 करोड रहेको छ र त्यसलाई चाहिँ अब जनताको मागलाई जस्तो आधार बनाएर पालिकाको निर्णयअनुसार, सभाको निर्णयअनुसार त्यसलाई हामीले अधिकतम रूपमा चाहिँ उपयोग गर्ने काम गरिरहेका छौँ भने बेरुजूको सवालमा चाहिँ कुल बजेटको चाहिँ 1.6% बेरुजु रहेको छ। अन्य त अब हामीले नियमसङ्गत विधिसङ्गतै हामीले अब कर असुलीहरू, राजस्व असुली हामीले गरिरहेका छौँ।
अब सुमनजी, म तपाईँलाई चाहिँ एउटा ऱ्यापिड फायर प्रश्न सोध्न चाहन्छु, ऱ्यापिड फायर। अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि सुमनजी, केराबारी कस्तो गाउँपालिका हो?
केराबारी भौगोलिक रूपमा एकदमै सुन्दर, एकदमै सभ्य, विभिन्न भाषाभाषी, विभिन्न जात जाति वर्णका मानिसहरूको बसोबास भएको एउटा सुन्दर र एकपल्ट भिजिट गर्नै पर्ने पालिकाको रूपमा म चाहिँ लिन्छु।
केराबारीको विशेषता के हो?
विशेषता यहाँको विशेषता भनेको पक्कै पनि यहाँको भौगोलिक बनावट र यहाँको हावापानी। मोरङ जिल्लामा पनि तपाईँले यो वैशाख जेठको मौसम, गर्मी मौसममा पनि हामीले अलिकति माथितिर चढ्यो भने चिसो हावापानी पाउन सकिन्छ। त्यसले पक्कै पनि मैले अघि पनि भनेको थिएँ, पर्यटकीय क्षेत्र विकास गर्नको निम्ति त्यो एउटा हामीलाई चाहिँ कोसे ढुङ्गाको रूपमा रहेको चाहिँ म जानकारी गराउन चाहन्छु।
मोरङ जिल्लाको क्षेत्र नम्बर 1 मा पर्ने केराबारीमा को को नेता आएर अहिलेसम्म तपाईँलाई सहयोग गर्ने को को छन्? ठ्याक्कै।
पक्कै पनि यो चाहिँ अब दुर्भाग्य भन्नुपर्छ, अलिकति मोरङको कर्णालीको रूपमा चिनिने केही भूगोलहरू हामीसँग चाहिँ अवस्थित छन्। ती भूगोलहरूमा पक्कै पनि केही नेताहरू आउनुभएको छ विगतमा, ठुलो नेताहरू पनि, तर उहाँहरूले वचनबद्धता र प्रतिबद्धता गरे बमोजिम हामीले सहयोग चाहिँ पक्कै पनि पाएका छैनौँ। पक्कै पनि अब यहाँबाट निर्वाचित प्रदेश माननीय र सङ्घीय माननीयज्यूले थोरै पहल गर्दै हुन्छ। उहाँहरूलाई म सिङ्गो केराबारी गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद नै भन्न चाहन्छु।
अब हाम्रो देशमा एउटा इक्जाम्पल छ क्या, ब्रान्डिङ गर्छन् मान्छेहरूले, नेताहरूले आफूलाई। विश्वमा तपाईँहरूले 4-5 जना नेताको नाम सुन्नु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, उहाँको ब्रान्ड छ। चीनको राष्ट्रपति सी जिनपिङको ब्रान्ड छ, अमेरिकाको राष्ट्रपतिको ब्रान्ड छ र रुसको राष्ट्रपति पुटिनको पनि ब्रान्ड छ क्या। मेरो प्रश्न, तपाईँलाई कस्तो मेयर मनपर्छ, देशभरिको कस्तो चाहिँ व्यक्ति मनपर्छ र 753 सरकारमा सबभन्दा राम्रो काम गर्ने सरकार कुन हो ल भन्नुहोस् ठ्याक्कै। कुन नगरपालिका, कुन महानगरपालिका, कुन गाउँपालिका र कुन उपमहानगरपालिका, ठ्याक्कै भन्नु। तपाईँलाई मन पर्यो, ऱ्यापिड फायरमा हुनुहुन्छ।
मैले नामै लिनु पर्दाखेरि त्यो पालिकाको प्रशासनिक अवस्था, त्यहाँको विकास निर्माणका कामहरू र जनतासँगको चाहिँ उहाँको इन्टरेक्ट गर्ने तरिका, यो सबै कुरालाई चाहिँ चारैतिरबाट मध्यनजर हेरेर गरेर नामै लिनु पर्दाखेरि म दुईजनाको लिन चाहन्छु। एकजना मोरङकै रङ्गेली नगरपालिकाको मेयर दिलीप बगडिया हुनुहुन्छ, उहाँको कामबाट म एकदमै प्रभावित छु र उहाँपछि मैले नाम लिनै पर्ने एकजना भनेको धनगढी उपमहानगरपालिकाको मेयर गोपी हमाल।
तपाईँलाई मन पर्यो दुईजना।
एकदमै।
अब जनतालाई म सोध्न चाहन्छु, सुमनजीलाई तपाईँहरू कसरी हेर्नुहुन्छ ल भन्नुहोस्। तपाईँहरूको एउटा इक्जाम्पल हुन्छ नि, जस्तो बालेन शाह, चिरीबाबु महर्जन, रेणु दाहाल, गोपी हमाल अथवा यहीँ धरानको मेयरको हर्क साम्पाङ, मैले भनिरहेको छु है इक्जाम्पल तपाईँलाई को हो? अब सुमनजी कस्तो मेयर हो अथवा कस्तो अध्यक्ष हो ल भन्नुहोस्, कति नम्बर दिनुहुन्छ ल भन्नुहोस् प्रश्न तपाईँले। ल यो ऱ्यापिड फायर है, कति नम्बर दिनुहुन्छ ठ्याक्कै भन्नुहोस्। यो लाइभ भइरहेछ। कति? 10 नम्बर। ल सबैले
10मा 9, 10मा 9।
10मा 9। ल 10मा 9 सबैले ताली बजाएर अभिनन्दन गर्नु हो। हो 10मा 9 हो। ल thank you so much, thank you so much Sumanji, राम्रोसँग काम गर्नुहोस्, तपाईँ सफल बन्नुहोस्। म मनमायाजीलाई पनि आग्रह गर्न चाहन्छु, मनमायाजी उपाध्यक्ष भए पनि एकदम जागरुक, एकदम हिम्मतिलो, साहसिलो महिला नेत्री, विकास चाहने समाजसेवी हो। तपाईँलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सुमनजी तपाईँ सफल, राम्रो जनताको नेता, जनताको नेता। त्यसैले जयरामजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म ऋषि धमला तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय केराबारी, नमस्कार। केराबारी आइरहनेछु, नमस्कार।